देवी बाबु बसेको म त किन
सो गाड्नु भने मैले यस्तो गर्छु है,
प्रेस नेपालका नेपाल जिल्ला शाखा हो, कास्कीका अध्यक्षज्यू, पार्टीका जिल्ला कमिटीको उपाध्यक्षज्यू तथा जिल्ला सभापतिज्यू, नेपाल पत्रकार महासङ्घ कास्की प्रमुखज्यू र सबै पत्रकार साथीहरू।
मलाई टेको दिने सर है।
अब तपाईँहरूले मलाई पहिले प्रश्न गरे भए मैले चाहिँ भन्न सजिलो हुन्थ्यो। अब त्यही छोडिदिएपछि तपाईँहरूको चाहिँ चासोको विषय के छ र मलाई त्यो पनि थाहा छैन।
अघि उपाध्यक्षले तिनवटा कुरा भन्नुभएको थियो, त्यो कुरामा के भन्नु?
अब मलाई चाहिँ लागेको कुरै त्यही होला, चासो विषय भन्नु त्यही भन्ने कुरा मात्रै हो।
स्वागत भाषणमा आयो चासो।
अलिअलि अलिअलि त गिरिदाले पनि भन्नुभएको छ होइन। पहिलो कुरा चाहिँ यो सोसल मिडिया प्लेटफर्मको नियमन गर्ने विधिको बारेमा ठुलो भ्रम छ नेपालमा। नेताहरूले नै भ्रम सृजना गरिरहेको छ होइन। यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न ल्याएको हो, यो चाहिँ तपाईँको सूचनाको हकलाई तलमाथि गर्न ल्याएको हो भन्ने खालको प्रचार भइरहेको छ। यो सोह्रै आना गलत हो। किनभने हाम्रो उद्देश्य चाहिँ हाम्रो सरकार चाहिँ डेमोक्रेटहरूको सरकार हो, लोकतन्त्रको आधारभूत मूल्य मान्यतामा चाहिँ विश्वास गर्ने पार्टीहरूको सरकार भएको हुनाले लोकतान्त्रिक मूल्य मान्यतालाई कुण्ठित गर्ने गरेको हामीले कुनै कानुनै बनाउन हामीलाई छुट छैन नैतिक रूपले। त्यस कारणले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता या चाहिँ right to expression, right to speech के के भन्छौँ हामी, त्यो चाहिँ कुण्ठित गर्ने हाम्रो मनसाय पनि छैन, त्यस्तो चाहिँ त्यसले बोल्या पनि होइन। रेगुलेसन चाहिँ गर्नुपर्ने छ। यो जस्तो सोसल मिडिया प्लेटफर्म भनेर तपाईँले चाहिँ अनलाइन खबर.com भनेर नबुझ्नु होला, त्यो त एउटा अनलाइन मिडिया हो। त्यसको नियमन गर्ने संस्था हामीले मिडिया काउन्सिल बनाएका छौँ। त्यसको चाहिँ मिडिया काउन्सिल पनि सरकारले रेगुलेसन गर्दैन, ऊ आफै सेल्फ रेगुलेसन गर्छ होइन। त्यस कारणले त्यसरी बुझ्नुलाई म अनुरोध गर्छु। त्यसैले हामीले चाहिँ खालि भन्न खोजेको कुरा के छ भनेदेखि सोसल मिडिया प्लेटफर्मको रेगुलेसन किन जरुरी छ, त्यो सञ्चालकहरू चाहिँ प्रयोगकर्ताहरूको रेगुलेसन जरुरी किन छ भनेदेखि सञ्चालक भनेको त मेटा हो नि, तपाईँहरू होइन, नेपालमा त कोही पनि छैन। प्रयोगकर्ताहरू या अरू चाहिँ हाम्रो पात्रो केही एउटा चाहिँ छ होला नेपालको, नत्र नेपालको त्यस्तो सोसल डिजिटल प्लेटफर्म कुनै पनि छैन। अब मेटाको चाहिँ त्यो मेसेन्जर छ, फेसबुक छ, इन्स्टाग्राम छ, वाट्सएप छ होइन, त्यस्तै अर्को छ। त्यस्तै गुगलको चाहिँ के अरे एउटा युट्युब होला, माइक्रोसफ्टको लिङ्कडिन आदि इत्यादि होला, त्यो पहिलेको ट्विटरको अहिले एक्स छ। यसो ठुल्ठुलो चाहिँ के अरे मिडियाहरू चाहिँ छ। अनि त्यसको चाहिँ ठुला ठुला अनि मध्यम खालका अनि साना खालका पनि छ। धेरै जसो चाहिँ विदेशी ती प्लेटफर्महरू हुन्। तिनीहरूले नेपालमा के गरिरहेको छ? नेपालमा चाहिँ तिनीहरूले व्यापार गरेपछि, व्यवसाय गरेपछि नेपालको संविधान तिनीहरूले मान्नुपर्छ, नेपालको कानुन उसले मान्नुपर्छ। They should comply with government of Nepal. Nepal सरकारसँग चाहिँ के अरे जुझेर नेपाल सरकारले भनेको कुरोहरू नमानेर कसैले व्यवसाय गर्न पाउँछ? तपाईँले सबै जो पत्रकारहरू चाहिँ दर्ता गरेर बस्नु भएको छ, त्यो चाहिँ सरकारको नेपालको संविधान, नेपालको ऐन कानुन अन्तर्गत तपाईँले बनाउनु पर्ने, अनि तपाईँलाई तलमाथि भयो भने कारवाही गर्ने सरकारले गर्छ। तिनीहरूलाई चाहिँ केही गर्नै नपर्ने। त्यस कारण तिनीहरूको लागि बोलिरहेको मान्छेहरूको कुरा चाहिँ बेग्लै छ होइन। सरकारले तिनीहरूले चाहिँ तिनीहरूको त्यो सञ्चालकहरूको ले अब जे जसरी सञ्चालन गरिरहेछ, हामीले भनेको त के छ भनेदेखि तिमीहरू रजिस्टर हुन आऊ, पैसा तिर्नु पनि पर्दैन, रजिस्टर हुन आऊ नेपाल सरकारमा। हाम्रो निर्देशक 2080 अनुसार रजिस्टर भइसकेपछि तिमीहरू पोइन्ट अफ कन्ट्याक्ट देऊ हामीलाई। पोइन्ट अफ कन्ट्याक्ट चाहिँ तिमीहरूले व्यक्ति पनि दिन सक्छौ, संस्था पनि दिन सक्छौ, अफिस पनि दिन सक्छौ। के का लागि त्यो भन्दाखेरि हामीले त्यो उनीहरू दर्ता भएपछि त्यो सबै सोसल मिडिया प्लेटफर्म चाहिँ अथवा डिजिटल प्लेटफर्महरू जति आएको छ त्यसको कन्टेन्टहरू मोडरेसन गर्न पाउनु पऱ्यो, सरकारले फिल्ट्रेसन गर्न पाउनु पऱ्यो। हाम्रो चाहिँ के अरे राष्ट्र विरोधी या चाहिँ यो सामाजिक सद्भाव विरोधी, जातीय सद्भाव विरोधी या धार्मिक सहिष्णुता विरोधी या सांस्कृतिक सहअस्तित्व या नेपालको एकता विरोधी, नेपालको विखण्डनको चाहिँ बढावा दिने खालको कन्टेन्टहरू छ भने त्यो त कन्ट्रोल गर्नु पर्ने हामीले, त्यसलाई त फिल्टर गर्नु पऱ्यो, त्यसलाई मोडरेसन गर्नु पऱ्यो, हामीले त्यो पाउनु पऱ्यो भनेको हामीले। दुनियाँमा चाहिँ आफ्नो देश सबभन्दा ठुलै हुन्छ, कुनै एउटा चाहिँ ठुलो के अरे व्यापारिक सबभन्दा ठुलो हुँदैन नि। त्यो एउटा कुरा भयो। दोस्रो कुरा कति धेरै चाहिँ छ मिसइन्फर्मेसनको कुराहरू कन्ट्रोल गर्नुपर्छ, नियमन गर्नुपर्छ कि पर्दैन। डिसइन्फर्मेसन भइरहेको छ, त्यसलाई नियमन गर्नु पऱ्यो कि परेन। डिपफेक भइरहेको हुन्छ एआई प्रयोग गरेर, त्यसको चाहिँ एकपल्ट तपाईँहरूले देख्नुभयो होला नि, के अरे हाम्रो सम्माननीय प्रधानमन्त्री र रामकुमारी झाँक्रीको चाहिँ यस्तो चाहिँ के अरे पिक्चर बनाइन्छ, भिडियो बनाइन्छ कि त्यो के अरे एआईले ए आङ्लो मारेर किस्काइरहेको देखिरहेको थिएन। यो चाहिँ कुन सभ्यताभित्र पर्छ, कुन अभिव्यक्ति स्वतन्त्रभित्र पर्छ, कुन सूचनाको हकभित्र पर्छ, कुन गोपनीयता हकभित्र पर्छ? यसलाई चाहिँ नियमन गर्नु परेन, डिफेकको नियमन गर्नु पऱ्यो, मिसइन्फर्मेसनको नियमन गर्नु पऱ्यो, डिसइन्फर्मेसनको नियमन गर्नु पऱ्यो, राष्ट्रविरोधी चाहिँ जे जे कन्टेन्ट आउँछ त्यसको चाहिँ कन्ट्रोल गर्नु, त्यो त कन्ट्रोलै हो, नियमनको कुरा होइन, त्यो नियमन गर्नु पऱ्यो। त्यस्तै अब साइबर बुलीले कति समस्या पारिरहेको छ, त्यसको नियमन गर्नु पऱ्यो। अब ह्याकिङ गरिरहेछ, स्ट्रिमिङ भइरहेछ, त्यसको सबै चाहिँ नियमन गर्नु पऱ्यो। त्यो पनि अभिव्यक्ति स्वतन्त्रभित्रको कुरा होइन। त्यसले समाजमा हत्या, हिंसा, अशान्ति चाहिँ लुटपाट चाहिँ सबै फैलाइरहेछ, त्यसलाई चाहिँ सरकारले नियमन गर्नुपर्छ पर्दैन? तपाईँहरूको प्रिन्ट मिडिया छ होला, तपाईँको ब्रोडकास्टिङ मिडिया छ होला, रेडियोहरू छ होला, टेलिभिजन छ होला, तपाईँको पत्र पत्रिका छ होइन। तपाईँहरूले चाहिँ यो सबै आचार संहिता पालना गर्नुपर्छ पर्दैन? तपाईँहरूले पालना गरिराखेको छ नि, तपाईँहरूले पालना गरिराखेको छ, तपाईँहरूले पालना गर्नुपर्छ भन्ने। तर त्यो चाहिँ इन्टरनेसनल चाहिँ जो के अरे डिजिटल प्लेटफर्महरू छ, व्यापारिक संस्थाहरू छ, तिनीहरूले केही पनि गर्न हुँदैन भन्ने मान्छेहरू चाहिँ तिनीहरूको चाहिँ कारिन्दो हुन् कि नेपाल सरकार नेपाली नागरिक हो, त्यो हामीले बुझ्नुपर्ने होला। त्यसैले यो सबै चिजहरू को नियमन गर्न जरुरी छ। कोही कोही अब फेक आइडी बनाइदिन्छ, फेला पर्दैन, उसले मन परै लेखिराखेको हुन्छ, डिफेम गरिराखेको छ सबै कुराहरू। यो सबै जे जे चिजहरू चाहिँ हामीले भोगिरहेछौँ, यो चिजको नियमन सबभन्दा ठुलो समस्या हो आज, नियमन गर्नु जरुरी छ। त्यही नियमनको लागि चाहिँ हामीले चाहिँ सोसल मिडिया, सामाजिक सञ्जाल प्रयोग, सञ्चालन प्रयोग र नियमन गर्ने विधेयक ल्याएको, कुनै कसैलाई कन्ट्रोल ल्याएन। त्यही यो हाम्रो चाहिँ के अरे नेपालको त्यो कानुनभित्र, संविधानभित्र रहेर चाहिँ काम गर्छ भने सबैले गर्न गरिराखेको छ नि, त्यो छुट सबैलाई छ। त्यस कारणले यो नियन्त्रण गर्न ल्याएको होइन, नियमन गर्न ल्याएको भन्ने कुरो बुझ्नु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा, साइबर क्राइम यति धेरै बढ्दै गयो अहिले होइन, साइबर क्राइम यति धेरै बढ्दै गयो। तपाईँ अब साइबर क्राइमलाई नियन्त्रण गर्ने, नियन्त्रण त्यो क्राइम हो, त्यो त नियन्त्रण हो, नियमन होइन। त्यो साइबर क्राइम नियन्त्रण गर्नु पऱ्यो। साइबर क्राइम नियन्त्रण गर्नुको लागि हामीसँग अहिलेसम्म कुनै कानुन छैन। नेपाल प्रहरीको साइबर ब्युरो छ, साइबर ब्युरोमा चाहिँ उजुरीहरू पर्छ, उनीहरूले चाहिँ पहिले 2063 सालबाट चाहिँ विद्युतीय कारोबार ऐन छ, त्यसले चाहिँ धेरै कुरा भनेकै छैन। त उनीहरूले त्यस कारणले त्यो प्रहरीलाई पनि तपाईँको ऐन कानुनको अभावमा उनीहरूले पनि यसलाई चाहिँ अपराध गरेको हो, ठगेको हो, त्यसले बेठिक गरेको हो होइन, चेक बाउन्स गरेको हो आदि इत्यादि चाहिँ अपराध छ नि, त्यो गरेको भन्ने थाहा छ, तर उसँग चाहिँ त्यसलाई चाहिँ समात्ने चाहिँ कानुनै छैन। त्यस कारण साइबर क्राइम चाहिँ आज नेपाल मात्रै नभई संसारभरिको एउटा चुनौतीको विषय हो। साइबर क्राइम जहाँ छ त्यहाँ साइबर सेक्युरिटीको लागि ऐन ल्याउनुपर्छ भन्ने चाहिँ छ अहिले। त्यस कारणले हामीले चाहिँ IT एवं साइबर सेक्युरिटी चाहिँ बिल चाहिँ मिलाएको छ। आज मैले बिल पेस गरेर त्यो छलफल सैद्धान्तिक छलफल सकिसकेको छ। आज मैले त्यो बिल पेस गरेर चाहिँ अब समितिमा जान्छ त्यो पनि हाम्रो चाहिँ नेपालको लागि ठुलो चुनौती हो अहिले होइन। जस्तो उदाहरण लागि भने एउटा 2024मा मात्रै साइबर ब्युरोसँग मैले मागेको पुलिसको कति छ त चाहिँ कति आयो सालभरिको चाहिँ 9-10 महिनाभित्र भनेर भन्दाखेरि 19,730वटा चाहिँ केसहरू चाहिँ जो उजुरीहरू आएको छ। हामी ठगियौँ पऱ्यौँ, हाम्रो पैसा लुटियो, हाम्रो के के भयो, के के भयो धेरै भयो भन्ने छ। त्यो साइबरको कारणले धेरै कुराहरू चाहिँ भयो, हाम्रो इज्जत लुटियो, हामीलाई चाहिँ तपाईँको कुरा उस गरिराखेको छ होइन। भिडियो बनायो, भिडियो चाहिँ एक्सटर्सन भन्छ, सेक्सटर्सन भन्छ नि, अनि त्यो अश्लील भिडियोहरू बनाएर चाहिँ त्यो के अरे खिच्यो, अब मान्छेलाई थाहा हुन नि त, ल फोटो खिच्यो भन्यो, कहिलेकाहीँ यसो चाहिँ अङ्गामारोले खिच्यो, त्यसलाई अलिकति इन्लार्ज गर्यो, एआई प्रयोग गर्यो, अनि त्यो भिडियो र अडियो चाहिँ तपाईँको के गर्यो सबै जसले पनि देखाएर चाहिँ अनि ब्ल्याकमेलिङ गरिराख्ने होइन। लो चाहिँ त्यो अनि उसलाई चाहिँ तपाईँको हिंसामा प्रेरित गर्ने, उसलाई चाहिँ तपाईँको बलात्कारतिर चाहिँ के अरे प्रेरित गर्ने, यस्तो चाहिँ चिजहरू। अनि ऊ चाहिँ तपाईँको सधैँ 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 या त पैसा दिइराखेको छ, या त उसलाई चाहिँ तपाईँको उसको के अरे मनोरञ्जनको साधन बनाउनु के अरे बन्ने चाहिँ बाध्य भइरहेछ, या यस्तो चाहिँ धेरै समस्या छ कि ऊ चाहिँ समाजमा टिक्न नसकेर कतिपय मान्छेहरू चाहिँ तपाईँको ह्याङ्गिङ भइरहेको होला, आत्महत्या गरेको होला होइन। यो चिज चाहिँ के अरे नियन्त्रण नियमन गर्नु पर्ने नपर्ने सरकार छ नि यहाँ। यो सबै चिजको चाहिँ सेक्सटर्सनको नियमन भनेको अभिव्यक्ति स्वतन्त्रको विरोध हो। त्यसरी उता पनि बुझ्नुहोस्, यता पनि साइबर क्राइम पनि बुझ्नुहोस्। त्यस कारणले अनि IT सेक्टरको चाहिँ डेभलपमेन्टको लागि चाहिँ हाम्रो अहिलेसम्म ऐनै छैन नि। त्यो विद्युतीय कारोबार ऐनको चाहिँ ऐन आउँदाखेरि त हाम्रो अहिले चाहिँ एआईको विकास पनि भएको थिएन, यो 4Gको 5Gको पनि विकास भएको थिएन, यो क्षेत्रको विकासै भएको थिएन। अहिले त यति धेरै विकास भइसक्यो कि हाम्रो IT कम्पनीहरूले चाहिँ उद्योग सञ्चालन, कम्पनीहरू सञ्चालन गर्ने व्यवसाय गर्ने भनेको ऐनै छैन, त्यो ऐन ल्याउनु परेन। त्यस कारणले चाहिँ IT चाहिँ र साइबर सेक्युरिटी ऐन चाहिँ हामीले एकै ठाउँमा जोडेर दुईवटा किन बनाउने, एउटै बनाऊ भनेर अर्थले पनि सुझाव दिएको हुनाले हामीले त्यो ल्याएको छौँ। आज त्यो पेस यो दुईवटा चाहिँ महत्त्वपूर्ण चाहिँ ऐनहरू हाम्रो। तब अर्को चाहिँ ऐन चाहिँ यो तपाईँहरूको अहिले पहिलाको चाहिँ प्रेस काउन्सिल विधेयक जुन चाहिँ के अरे ऐन जुन थियो 2048मा बनेको, त्यो बेला चाहिँ अनलाइनको विकासै भएको थिएन। त्यो बेला दुई थरीका मात्रै पत्रकारिता थियो, एउटा प्रिन्ट मिडिया थियो, अर्को ब्रोडकास्टिङ मिडिया थियो, होइन। अहिले त अनलाइन मिडिया यति धेरै जबरजस्त छ कि अब प्रिन्ट मिडियाको पनि सङ्कटमा, अब यो चाहिँ तपाईँको के अरे इलेक्ट्रोनिक मिडिया या चाहिँ हामी ब्रोडकास्टिङ मिडिया चाहिँ भन्छौँ, त्यो पनि सङ्कटमा भोगिरहनु भएकै छ नि तपाईँले, रेडियो चलाउनेहरू, टेलिभिजन चलाउनेहरूको समस्या, होइन। तर अनलाइन चाहिँ मिडिया त यति धेरै घर घरमा छ अब त्यो त त्यसको नियमन गर्ने कुरा त हाम्रो प्रेस काउन्सिलको ऐनले चाहिँ त्यसलाई कभरै गरेको छैन। त्यस कारणले तिनै चाहिँ क्षेत्रका चाहिँ मिडियाहरू, प्रिन्ट मिडिया होला, अनलाइन मिडिया होला या चाहिँ ब्रोडकास्टिङ मिडियालाई चाहिँ रेगुलेसन गर्नको लागि त्यो पनि तपाईँहरूको आफ्नै सेल्फ रेगुलेसन हो। गभर्मेन्टको डिपार्टमेन्टले, गभर्मेन्टको मिनिस्ट्रीले चाहिँ रेगुलेसन गर्ने होइन। पत्र हामीले एउटा चाहिँ समिति बनाइदिएका हुन्छौँ, त्यो समितिले आफै रेगुलेट गर्ने हो। त्यसको एउटा निश्चित आचार संहिता बनाउने, कुन पत्र पत्र परिचय पत्र कसरी बाँड्ने, त्यसको चाहिँ क्याटेगोराइजेसन कसरी गर्ने, त्यो सबै तपाईँलाई छोड्छ। त्यसैले त्यो स्वायत्त स्वतन्त्र छ भनेर भनेको हामीले त्यही कन्सेप्टको आधारमा चाहिँ लागेको छ। त्यस कारणले अहिले चाहिँ प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल विधेयक ल्याएको चाहिँ यो थप तेस्रो चाहिँ मिडियालाई चाहिँ रेगुलेसन गर्नको लागि चाहिँ चाहियो भनेर चाहिँ धेरै तपाईँहरूले गाइरहनु भएको छैन भने हुनाले त्यो चाहिँ ल्याएको भन्ने कुराहरू बुझ्नुपर्छ। र त्यसको चाहिँ खालि पत्रकारको त विरोध कहाँ छ, त्यो चाहिँ रेगुलेसन कसरी हुन्छ, त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कुन कुन चाहिँ के अरे दफा उपदफा थप्ने होला भन्ने चाहिँ भन्दा पनि त्यसको निर्माण कसरी हुन्छ, गठन कसरी हुन्छ भन्ने कुरामा पत्रकारहरूको इमोसनल कुरा मात्रै छ। मैले चाहिँ इमोसनल कुरा भनेर भने तपाईँहरूलाई, होइन। किन इमोसनल कुरा भने हामीलाई राष्ट्रपतिले चुन्नुपर्छ भन्छ, हामीलाई उपराष्ट्रपतिले चुन्नुपर्छ भन्छ कि हो र त्यहाँ रेगुलेसनको काम चाहिँ गतिलो गर्ने हो कि कसले चुन्ने चाहिँ भन्ने कुरा चाहिँ कसले मनोनित गर्ने भन्ने कुरा छ नि। त्यस कारण त्यो त मैले इमोसनल कुरा मात्रै भन्छु। अब इन्डियामा के गरिरहेको छ छोडिदिनु, अमेरिकामा के गरिरहेको छ, बेलायतमा जापानमा के गरिरहेको छ भन्ने छोडिदिनु नि। त्यो हाम्रो नेपालमा के गर्ने भन्ने कुरा हो। किन डेमोक्रेसीको आफ्नो आफ्नो परिभाषा छ, आफ्नो आफ्नो अभ्यास छ, आफ्नो आफ्नो एज छ त्यसको। त्यस कारणले हाम्रो देशको चाहिँ हामीले के भने भनेदेखि पहिला हाम्रो प्रस्ताव थियो सुरुमा चाहिँ सबै मन्त्रालयमा चाहिँ के हुन्छ, हाम्रो चलनै के थियो भने सचिवको नेतृत्वमा एउटा चाहिँ सर्च कमिटी बनाउने, त्यसले चाहिँ तपाईँको के अरे सिफारिस गर्ने, सबै चाहिँ तपाईँको बिजनेस के अरे प्रपोजलहरू पेस गर्न लाउने, के लाउने के लाउने, अनि इन्टरभ्यू गर्ने, दुई फेजमा सकाएर अनि तिनजनाको नाम सिफारिस गर्ने, 1 2 3 मा चाहिँ योग्यता क्रमको आधारमा तिनजनाको नाम सिफारिस गर्ने, तिनजना मध्ये सरकारले मनोनित गर्ने। यो चाहिँ आम चलन हो कि मन्त्रालयहरूको। हामीले पनि त्यही प्रस्ताव गरेका थियौँ मिडिया काउन्सिल। फेरि यो विधेयक त मेरो पालाको, रेखाजीको पालाको हो, त्यो विधेयक पहिला नै पेस भइसकेको थियो, मैले त्यसलाई एक्सपिडाइट गरेर राष्ट्रिय सभामा चाहिँ बाट पास गराएर अहिले चाहिँ प्रतिनिधि सभाको समितिमा ल्याएको मात्रै हो। फेरि पनि तर आम रूपमा चाहिँ त्यसमा चाहिँ हामीले चेन्ज गर्नुपर्ने धेरै कुरा नभए भने मैले किन अतिरिक्त थप चाहिँ किन मेरो नाम किन लेखेर पेस गर्नु पऱ्यो भनेर, यो त कन्टिन्यू सरकारको सरकार हो, एउटा मन्त्रीले गरेको कुरा कन्टिन्यू भएर चाहिँ लैजाने हो त्यो हामीले त्यो आधारमा हामीले त्यसमा छलफल जान्छ। राष्ट्रिय सभामा लामो छलफल भएर धेरै चाहिँ चौतारीका या युनियनका या केन्द्रका सबै नेताहरू तिनजना, खास गरेर तिनजना नेता लास्टमा सुरेश आचार्यजी, महेन्द्र विष्ट अनि हाम्रो के आचार्य केन्द्रको अध्यक्ष हुनुहुन्छ
सुरेश आचार्य।
गोविन्द आचार्यजी, यस उहाँहरू तिनजनासँग लास्टमा भन्यो के गर्ने त यो अब यो सभामुखलाई बनाउने भन्ने कुरा तपाईँहरू यस्तो नगरिराख्नु। योजना आयोगको चाहिँ उपाध्यक्ष के अरे योजना आयोगको चाहिँ त्यो मन्त्रालय हेर्ने सदस्यको नेतृत्वमा कस्तो चाहिँ हुँदा हुँदा कसरी तिमीहरू भड्किरहेको मन्त्रीभन्दा योजना आयोगको चाहिँ मान्छे झन् पोलिटिकल मान्छे आउँछ, त्यही मन्त्रीहरूले मनोनित गर्ने मान्छे आउँछ। यस्तो चाहिँ यो यसमा चाहिँ यस्तो भावनामा नडुब्ने तपाईँहरू। त्यसो भए त तपाईँले यो सबै केही राष्ट्रपति उपराष्ट्रपति सभामुख के गर्न सक्नुहुन्न भने ल मैले एउटा त्यो कुरा के सम्भव के अरे कम्प्रोमाइज गर्छु भने सचिवको नेतृत्वको सिफारिस समिति ल मैले चाहिँ ड्रप गरेँ, मैले ड्रप गरेँ। यो आखिर चाहिँ राष्ट्रपतिले सिफारिस गरे पनि सभामुखले सिफारिस गरे पनि म नियुक्ति गर्ने त सरकारले हो। त्यसो भने चाहिँ किन यो त दायाँ बायाँ भने यो सिफारिस समिति किन नलाउने, सिधै सरकारले मनोनित गर्ने। त्यही बरु चाहिँ पत्रकारहरूको पनि अब अलिकति इज्जत रहन्छ भन्ने कुरा उहाँले गरे हुनाले त्यही प्रस्ताव छ। समितिमा सबै चाहिँ मान्यहरू त्यही क्रममा सहमति गरेर अहिले चाहिँ राष्ट्रिय सभामा पास भएको त्यो विधेयक चाहिँ राष्ट्रिय सभाबाट पास भएर सन्देश रूपमा प्रदेश सभामा आएर प्रदेश सभामा पनि सैद्धान्तिक छलफल भएर अहिले समितिमा छ होइन।
त्यस कारणले यसमा पनि धेरै के अरे लफडा गरिराख्नुपर्ने म चाहिँ देख्दिनँ। त्यसलाई प्रभावकारी बनाऊ, त्यसलाई चाहिँ लजिस्टिक रूपले चाहिँ सम्पन्न बनाऊ होइन। अनि त्यसो भएपछि बल्ल चाहिँ यो तिनै क्षेत्रको पत्रकारहरूको पत्रकारिताको जे चाहिँ के अरे रेगुलेसन गर्ने हो, त्यो काममा सरकारको कहीँ पनि हस्तक्षेप छैन। उनीहरू स्वायत्त छन्, उनीहरू स्वतन्त्र छन्, उनीहरू मर्यादित ढङ्गले काम गर्ने कुरा पर्छ भनेको छौँ हामीले। एउटा यो चाहिँ स्थिति हो। अहिले चाहिँ हामीसँग जोडिएको यिनै विधेयकहरू होला नि त। अब आम सञ्चार विधेयक चाहिँ अहिले यो वर्ष हामी ल्याउँछौँ होइन। म यहाँ समस्या चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिलेको चाहिँ के अरे सरकारले, म चाहिँ जो सञ्चार मन्त्री छु, सञ्चार मन्त्री भएको बेलामा सञ्चार क्षेत्रसँग जोडेको सबै कानुन बनाउँछ भन्ने मेरो चाहिँ प्रतिबद्धता हो। त्यस कारण यो वर्ष हामी दूरसञ्चार विधेयक चाहिँ पनि छ हाम्रो 26 सालमा बनेको चाहिँ विधेयक अहिलेसम्म चेन्ज भएको छैन। दूरसञ्चार विधेयकले चाहिँ हाम्रो प्राधिकरणलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा, टेलिकम्युनिकेसन सेक्टरलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त्यसले त्यो गर्छ। अर्को चाहिँ आम सञ्चार विधेयक छ, तपाईँ सबैसँग जोडिएको यो आम सञ्चार चाहिँ विधेयकले आम सञ्चार क्षेत्रका समस्याहरू, यो चाहिँ ट्रेनिङ एकाडेमी चाहिन्छ भनेको छ पत्रकारहरूको चाहिँ तपाईँको वृत्ति विकासको लागि, त्यो अहिले पनि त्यो सरकारको छैन। र त्यसमा चाहिँ एउटा चाहिँ प्राधिकरण बनाउनुपर्छ भन्ने छ, के छ के छ अर्थ पनि सहमति चाहिँ खोज्नुपर्छ हामीले होइन। जे होस्, आम सञ्चार विधेयक यहीपटक आउँछ, हामीसँगै जोडिएको हो। दूरसञ्चार विधेयक यहीपटक आउँछ। गोरखपत्र संस्थानको विधेयक अहिले चाहिँ उहिलेदेखि 17-18 सालको 15-16 सालको छ। त्यो यो यसपटक चाहिँ नीति पनि चेन्ज गर्दैछौँ, विधेयक पनि हामी ल्याउँदैछौँ। त्यस्तै प्रकारले राजस्व विधेयक, राजस्व पनि 14 सालको होला सायद, त्यो अहिले चल्दैछ। यो ऐन पनि सबै चाहिँ अहिलेको समयअनुकूल हामी बनाउँछौँ। मेरो चाहिँ मन्त्रालय अन्तर्गतको आवश्यक पर्ने कानुनहरू, पुरानो कानुनहरू सबै संशोधन हुन्छ, नयाँ कानुन सबै बनिसकेको हुन्छ र पोलिसीहरू बनिएको हुन्छ। अहिले हामी एआईको नयाँ पोलिसी पनि पास गरिसक्यौँ। अब डिएनएफ चाहिँ 2.0 चाहिँ अब यसपटक चाहिँ त्यो पनि पास हुन्छ र नेपालको ई गभर्नेन्स कसरी चलाउने भन्ने कुरा र विकास निर्माणको काममा चाहिँ एआईको प्रयोग कसरी गर्ने भन्ने कुरा डिएनएफ 2.0 ले चाहिँ गर्छ। त्यो काम पनि त्यो चाहिँ पास हुँदै हुने तहमै छ। त्यस कारण यो सबै चिज चाहिँ मेरो मन्त्रालयसँग जोडेको विषय यति हो। अब अहिले चाहिँ जल्दो बल्दो विषय। अब एउटा कुरा चाहिँ के छ भनेदेखि केही नेपाल ऐन संशोधन चाहिँ धेरै अगाडि मभन्दा अगाडि पनि अगाडि मन्त्रीको पालामा यो के अरे हाम्रो ज्ञानेन्द्र बहादुर कार्की चाहिँ सञ्चार मन्त्री भन्ने बेला बेलामा रहेछ त्यो। फेरि उहाँको पालामा हाम्रो मन्त्रालयबाट गएको पनि होइन। केही नेपाल ऐन संशोधन गर्ने प्रस्ताव चाहिँ सरकारले गर्यो। त्यसभित्र त्यो केही नेपाल ऐन संशोधन गर्ने कुरा त कानुन मन्त्रालयले गर्ने हो होइन। कानुन मन्त्रालयको प्रस्तावमा चाहिँ केही नेपाल ऐन संशोधन गर्ने प्रस्ताव गयो उही बेला र अस्ति चाहिँ छलफल भएर अस्ति चाहिँ साउन 14 गते बल्ल चाहिँ राजपत्रमा निस्क्यो होइन। राजपत्रमा निस्क्यो के निस्क्यो भन्दाखेरि यो राजपत्रमा निस्किँदाखेरि के निस्क्यो, प्रेस काउन्सिलले दिँदै आएको अनलाइन मिडियाको दर्ता गर्दै आएको, यद्यपि प्रेस काउन्सिलको त्यो उसको त थिएन, तर व्यवहारिक रूपले प्रेस काउन्सिलले सबै अनलाइन मिडियाहरू दर्ता गर्दै आएको काठमाडौँमा होइन। तर त्यो चाहिँ अहिले चाहिँ के भएर आज त्यो केही नेपाली संशोधनमा के भएर आयो भनेदेखि अब चाहिँ सबै अनलाइन मिडियाहरूले दर्ता चाहिँ प्रेस काउन्सिलमा होइन सिडिओ कार्यालयमा गर्नुपर्ने भनेर आयो। केही नेपाली ऐन संशोधन गरेर आएन। त्यसमा न हाम्रो मन्त्रालयलाई थाहा छ, न मलाई थाहा छ, मभन्दा धेरै अगाडि आएको। त्यो बेलाको मन्त्रीहरूलाई पक्कै पनि थाहा होला क्याबिनेटमा आउँदाखेरि। त्यो त धेरै अगाडि क्याबिनेटमा 2-3 वर्ष अगाडि क्याबिनेटमा चाहिँ बाट संसदमा गएर संसद कहाँ कहाँ कुन कुनामा थियो, अस्ति भर्खरै पास भएर चाहिँ सफल भएर के अरे राजपत्रमा आएपछि बल्ल हामीलाई थाहा भएको पत्र तपाईँहरूले भनेपछि। त्यस कारणले त्यो चाहिँ आकाश खसेको चाहिँ होइन भन्छु मैले चाहिँ। बरु तपाईँहरूलाई सजिलो हुन्छ। काठमाडौँको चाहिँ सबै चाहिँ के अरे पोखराका मान्छे पनि बझाङका मान्छे पनि सबै काठमाडौँ जानु, प्रेस काउन्सिल त काठमाडौँ मात्रै छ, त्यहाँ जानुपर्ने कुरो जिल्ला प्रशासन कार्यालय सबै जिल्ला जिल्लामा छ। त्यसमा पनि इमोसनल चाहिँ तपाईँको के अरे ट्र्यापमा नपरौँ क्या हामी। ए त्यो सिडिओ कार्यालय सिडिओ सरकारै हो नि त। त्यसमा बरु हामी चाहिँ करेक्सन के गर्दैछौँ, अब मैले नियमावली बनाउँछु। नियमावली त किन प्रेस काउन्सिलसँग जोडेको विषयको नियमावली त मैले बनाउनुपर्छ, मैले नियमावली बनाउँछु। त्यो एउटा कुरा चाहिँ मैले करेक्सन गर्छु। त्यो के भनेदेखि उनीहरूलाई उपयुक्त लागेमा भन्ने शब्द छ भन्ने सुने मैले, त्यो सिडिओ कार्यालय उपयुक्त लागेमा होइन नि, मापदण्ड पुरो गरेको जुनसुकै चाहिँ के अरे अनलाइन मिडिया भए पनि उसले दर्ता गर्नुपर्छ। उसलाई मन लागे चाहिँ दर्ता गर्ने, मन लागे दर्ता गर्ने होइन। तपाईँको चाहिँ विरोध त्यहाँनिर हुनुपर्छ, सरकार त्यहाँनिर हुनुपर्छ। सिडिओको चाहिँ तजबिजी अधिकार होइन त्यो अनलाइन मिडियाहरूले दर्ता गर्ने। अनलाइन मिडिया चाहिँ तपाईँको एउटा प्रावधान त हो, यो चाहिँ पुरा पुरा प्रावधान त होला पहिले पनि होइन, मापदण्ड त होला नि त, दर्ता गर्ने मापदण्ड, निवेदन दिनुपर्ने होला, के गर्नुपर्ने होला, के गर्नुपर्ने, त्यो मापदण्ड पुरा भएपछि स्वतः दर्ता गर्ने काम चाहिँ छिटो कार्य। त्यो चाहिँ मैले नियमावली हिजो पनि सर्कुलर भनेको थिएँ, नियमावली तयार गर्दाखेरि त्यो चाहिँ करेक्सन हामीले गर्नुपर्छ। त्यो कानुनको त्यो माथिको मिस्टेक त्यो भएको छ, त्यो यसमा चाहिँ हामीले क्वालिफाई गर्नुपर्छ भनेर यो चाहिँ स्वविवेकी अधिकार कुनै संस्थालाई दिनुहुन्न लोकतन्त्रमा। यो चाहिँ अम्बिगस खालको चाहिँ शब्द वाक्य कहीँ पनि राख्नुहुन्न कानुनमा भन्ने चाहिँ हाम्रो मन्त्रालयको चाहिँ प्रतिबद्धता हो। त्यसमा त्यो अनुसार तपाईँहरूको यो समस्या यसरी समाधान गरिन्छ। अब यति हो मुख्य नयाँ कुरो के छ भने भन्छु।
एउटा जिज्ञासा, जस्तै अब सभामुखलाई अहिले पहिला पनि कुराकानी आयो, उपसभामुखलाई अहिले पनि फेरि आयो।
ल
अब यो बलियो दुईवटा सरकार छ, खालि चलाउने अनि तपाईँहरूले गिज्याएर मात्रै छोड्ने खालको एउटा परिपाटी भयो।
के भयो?
किन उपसभामुखको बारेमा किन सरकारले यस्तो काम गरिरहेछ?
ए, उपसभामुख हो।
अर्को कुरा, रवि लामिछानेलाई मलाई स्थानान्तरण हुन पाऊँ भनेर निवेदन दिएको पहिल्यै हो, अहिले फेरि चुनावका मुखमा ल्याएर सारियो भन्ने खालको आरोप त सरकारलाई छ।
हेर्नुहोस् यो चाहिँ हामीलाई जे गरे पनि शोभन नदिने क्या। रवि लामिछानेले जे जे भन्यो त्यही कुरा सत्य साबित हुन्छ भन्ने भाष्य निर्माण नगरौँ नेपालमा। रवि लामिछाने कुनै श्रीमान महाराज पनि होइन, पहिले महाराजको पालाको जस्तो। अब के अरे सब कति चाहिँ कैदीबन्दीहरू छन् नि त, ऊ फेरि राजबन्दी त होइन, अहिले ऊ चाहिँ परेको भ्रष्टाचारको केसमा चाहिँ परेको मान्छे हो। पार्टीको अध्यक्ष होस् कि सभापति होस् कि कुनै हिजोको माननीय गृहमन्त्री होस्, जसरी चाहिँ तपाईँको मोहम्मद आफ्ताब आलमले हिजो बेहोरेको छ, त्यसो अरूले चाहिँ नेताले बेहोर्नु भएको छ, उहाँले पनि त्यो बेहोर्नुपर्छ नि। त्यही क्याटेगोरीमा चाहिँ बस्नु पऱ्यो। अहिले तपाईँको विशेष सुविधा दिनुपर्ने जेलमा पनि, क्रिमिनल केसको मान्छेहरू पनि विशेष सुविधा हुन्छ र राजबन्दी त होइन नि हो। त्यसरी बुझ्नुपर्ने होला जस्तो लाग्छ मलाई त्यो चाहिँ कुरा है कि। अनि उहाँलाई चाहिँ सार्ने कुरा ठुलो पनि छँदै छैन। सार्यो फेरि किन सारेको, यो को बेला सार्यो भन्ने, सारेन सारेन भन्ने, यसको किन उपचार छ छैन। राज्यले चाहिँ तपाईँको के अरे उहाँलाई चाहिँ उहाँले केही नगर्दाखेरि अचानक चाहिँ ज्यापको चाहिँ सडकबाट चाहिँ उहाँले कुरा गरेर समातेर ल्याएको त होइन। चार चारवटा पाँच पाँचवटा छ छवटा कतिवटा चाहिँ के अरे ठाउँमा चाहिँ अब दोषी त छर भइसकेको छैन, अदालतले फैसला त भएको छैन, तर अभियोग त लाग्यो नि उहाँलाई। र अभियोग लाग्दाखेरि अदालतले चाहिँ यो के यो चाहिँ गल्ती गरेको हिसाबले चाहिँ यसमा चाहिँ गरेको छैन भन्न सक्ने अवस्था रहेन भनेर उसले थुनामा राखेको। त्यस कारणले चाहिँ यसबारेमा धेरै खेल्नुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ होइन। हामीले उहाँले चाहिँ माग गऱ्यौँ, माग गरे अनुसार चाहिँ के अरे कैदीबन्दीहरूको चाहिँ सरुवा घर पारी ठाउँमा चाहिँ ल्याइराख्नुपर्छ, सरकारले गरिराखेको हुन्छ। त्यसको आफ्नो विधि प्रक्रिया छ, त्यो विधि प्रक्रिया अनुसारै उहाँले पनि म काठमाडौँ जाउँ पर्ने भन्नुभयो। अहिले चाहिँ नखुम ल्याएर आएछ बसिरहेको छ होइन। हो यो पुरै यति मात्रै हो। त्यसपछि अरू थप
मन्त्रीजी अर्को त्यो उहाँकोमा मैले थोरै थपेँ, उहाँकोमै।
उपसभामुख यो त उपसभामुख चाहिँ गठन गर्ने या निर्माण गठन गर्ने पनि संसदले हो, सरकारकै प्रस्तावमा हुन्छ त्यो जहिले पनि, या पार्टीहरूको चाहिँ जे जे सहमति सहमतिको आधारमा हुन्छ। हिजो एउटा सहमति थियो, रासोपा सरकारमा थियो। रासोपा सरकारको सरकारमा भएको बेलामा एमाले, रासोपा, सम्भवतः माओवादी होइन, हामी सबै सरकारमा थियौँ। सरकारमा हुँदाखेरि चाहिँ सभामुख र उपसभामुखको चयनको विषय आयो। चयनको विषय आउँदाखेरि सभामुख एमालेको भयो देवराज घिमिरे, अनि उपसभामुख रासोपा भयो, राष्ट्रपति हामी त्यतिखेर उक्त काङ्ग्रेसले गऱ्यौँ। यो यस्तै सबै नेपालको त यो भागमण्डल त मैले भनिरहनु पऱ्यो नि, तपाईँलाई थाहा छँदैछ नि। दलीय सहमतिको आधारमा चाहिँ सिटहरूको बाँडफाँड गर्ने चाहिँ चलन हाम्रो छँदैछ। त्यो अनुसार हिजो चाहिँ सभामुख भएको। परिस्थिति अहिले परिवर्तन भयो होइन। सभामुखको चाहिँ एउटा के थियो, त्यो केस त गम्भीर छ, गम्भीर पनि छ त्यो। अब हामीले त्यसलाई चाहिँ उठाइराख्नु धेरै चाहिँ त्यो केस राख्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन। तर एउटा मान्यले त्यसो गर्यो भने चाहिँ यहाँ कति गीत गाउँछ अरे होइन। तर उहाँ व्यक्तिगत हिसाबले हेर्दाखेरि उहाँ चाहिँ फेरि साह्रै सरल खालको, त्यागी खालको राम्रो देखिन्छ। तर अहिले उपसभामुख चाहिँ बनाउने कुरो त पार्टीहरूले चाह्यो भने त त्यो थाहै पोस्ट त होइन, राजनीतिक पोस्टै हो त्यो। अब अहिले चाहिँ तपाईँको दुई के अरे कङ्ग्रेस र एमाले र कतिपय पार्टीको चाहिँ हाम्रो चाहिँ के अरे गठबन्धन बनाएको छ। गठबन्धनमा सहमति भयो भने उपसभामुख त चेन्ज हुनसक्छ नि। यो त राष्ट्रपति उपराष्ट्रपतिको पद त होइन, यो चेन्ज भइरहेकै छ। सभामुख पनि चेन्ज भइरहेको हुन्छ, उपसभामुख पनि चेन्ज भइरहेको हुन्छ। यसलाई पनि ठुलो विषय चाहिँ बनाउनु जरुरी छैन, किनभने एमाले चाहिँ सभामुख छ, नेपाली कङ्ग्रेसले या चाहिँ हाम्रो चाहिँ के अरे गठबन्धनभित्रको कुनै दलले चाहिँ पोलिटिकल चाहिँ तपाईँको स्टेबिलिटीको लागि चाहिँ सरकारको चाहिँ स्थायित्वको लागि चाहिँ उपसभामुख पद माग्यो भने सायद नेताहरूले मिलाउनु पर्ने पनि परिस्थिति हुनसक्छ नि त त्यो होइन। तर त्यो अहिले चाहिँ हामीले हल्ला चाहिँ ज्यादा हुन्छ होइन, को को हल्ला मचाइन्छ, उसलाई चाहिँ हटाइहाल्नुपर्छ भन्ने लाग्यो त हटाइहाल्छ नि त।
सामान्य कुराकानी भयो, अब ल ल ल चाहिँ आकाशै खस्यो भन्ने जस्तो चाहिँ कुरा जो भइरहेको छ त्यो मात्रै असत्य हो। अरू हामीले
सुनियो
चाहिँ अहिले चाहिँ त्यो उपसभामुख चेन्ज गर्ने कुरा दुई बजेदेखि सभामुख चाहिँ भनिसकेका छौँ।
सुनिएको छ।
अरू कुरो पनि छ भने के हो, कुरा त चर्चा त बेला बेलामा चाहिँ चल्छ नि, त्यति मात्रै हो। ल
मन्त्रीज्यू, यसैमा मेरो थप चाहिँ जस्तो संसदमा अङ्कगणितको आधारमा तलमाथि गर्ने कुरा अन्यथा त भएन होइन। अब यो संवैधानिक के भन्छ यो के अरे अघि हामीले भनेको संविधान परिषद जुन त्यसमा बहुमत पुर्याउने कुरामा त्यसको कुरा आएको होला। यद्यपि दुई ठुला पार्टीहरूको यो सरकार हो, दुई तिहाई छ भनेर भनिन्छ। यसअगाडि पनि भूमि सम्बन्धी अध्यादेशमा फिर्ता हुनु पर्यो, यसमा
भनिन्छ होइन नि, भनिन्छ होइन सर, करेक्सन गर्ने सर 165 166
पनि भनिन्छ भने मन्त्रीज्यू, अनि यसमा पनि अहिले फेरि ब्याक हुने भनेको दुईटा ठुला पार्टीको शक्ति हाम्रो चाहिँ छिड छ भन्ने देखाउनलाई, प्रमाणित गर्नलाई यसो गरिया हो कि बेला बखत?
यस्ता क्वेसनहरू किन सोध्नुहुन्छ तपाईँहरूले? यो चाहिने क्वेसनै होइन।
मेरो प्रश्न तपाईँलाई, जस्तै अब एमाले अहिले चाहिँ अब सरकारको स्थिरता भन्दा पनि अब समीकरणलाई चाहिँ बढी प्राथमिकता दिए जस्तो चाहिँ देखिन्छ। अब के तपाईँ स्वीकार, अब एमाले अहिले अब सरकार स्थिरता भन्दा पनि अब भनौँ न अब यो सत्ता समीकरणलाई चाहिँ बढी प्रायोरिटी चाहिँ देखेको चाहिँ देखिन्छ कि है, के तपाईँ स्वीकार गर्नुहुन्छ?
के दिए गरेँ मैले?
अब तपाईँकै पार्टी अब अलिकति पावर गेममा मात्रै अब केन्द्रित छ कि भनेर चाहिँ तपाईँलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन? र अर्को प्रश्न चाहिँ अब नेपाल टेलिभिजन र रेडियो नेपाल किन अझै पनि चाहिँ अब सरकारको मात्र मुखपत्र भएको चाहिँ देखिन्छ कि त्योभन्दा माथि उठेको चाहिँ देख्न सकिँदैन? तपाईँ आफैले अब रोक्नु भएको हो कि तपाईँले सुधार गर्न चाहिँ नसक्नु भएको छ यो सञ्चार मन्त्रीको यो?
पावर गेम नगर्ने पार्टीहरू नखोले हुन्छ। पार्टीहरू खोलेकै पावर गेमको लागि। अनि जब पार्टीहरूले पावर गेम गर्छ, पावर गेम गर्ने पार्टीहरूलाई विरोध गर्ने पार्टीहरू चाहिँ किन बन्द गर भन्नु पऱ्यो। पार्टीहरूले पावर गेम त गर्छ गर्छ नि, कुन बेला कसरी गर्ने भन्ने कुरा एउटा सन्दर्भ होला। मैले सिधा कुरा गरेँ है तपाईँहरूलाई, पोलिटिकल पार्टीहरू के को लागि खोलिन्छ भने पावर गेमको लागि खोलिन्छ, राजनीतिक सत्ता सञ्चालनको लागि खोलिन्छ। सत्ता सञ्चालनको लागि पावर गेम त भइरहेको हुन्छ, इक्वेसन चेन्ज पनि भइरहेको हुन्छ होइन। अथवा अर्को आरोप के छ भने काम चाहिँ नगर्ने, खालि चाहिँ चेन्ज गर्ने, चेन्ज त भइरहन्छ त। पहिला चाहिँ तपाईँको एक वर्षमा तिनवटा सरकार बन्दाखेरि तपाईँहरू कुनै क्वेसन थिएन। अहिले चाहिँ 14 महिना चाहिँ लागिसक्यो, अब 14 महिनासम्म जे दलको साथ गरिरहेको छु, जसले जे प्रचार गरे पनि ल गयो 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 ल गइ नै हाल्यो गइ नै हाल्यो भने पनि त अब त्यो कुरा चाहिँ काग कराउँदैछ पुण्य सुन्दैछ त साटिन्छ होइन। त्यस कारणले चाहिँ अब अलि पावर गेममा मात्रै खेल्दा के हुन्छ भने सरकारको नेतृत्व भएपछि, सरकारमा चाहिँ सहभागिता भएपछि सबैको आफ्नो आफ्नो स्वार्थ पनि छ त्यहाँनिर पार्टीहरूको होइन। मन्त्रालयको चाहिँ चोइसको कुरा पनि होला त्यहाँ, मन्त्रालयको चाहिँ अन्तर्गतको चाहिँ पोलिटिकल एपोइन्टमेन्टको कुरा पनि त्यहाँ पनि हुन्छ, सबै सबै कुरा हुन्छ नि। अनि यो चाहिँ तपाईँको के अरे पावर चाहिँ पावर क्रिएट नगर्ने भएदेखि त केपीले किन प्रधानमन्त्री बनेको, पृथ्वी सुवाल किन सञ्चार मन्त्री बनेको? सञ्चार मन्त्रीको अभाव थियो यो मुलुकमा थिएन नि त। योभन्दा अगाडि पनि सञ्चार मन्त्री त थिए, प्रधानमन्त्री त थियो। त्यो त आफ्नो पावर पोलिटिक्स गर्न चाहिँ आउने हो नि त। अनि म चाहिँ बढी विकास गर्छु, बढी मैले चाहिँ सुशासन कायम गर्छु, आफ्नो आफ्नो चाहिँ कुरा चाहिँ यो चाहिँ भएन भनेर चाहिँ एउटा एउटा तर्क लिएर आउने हो नि त होइन। हामी हो त्यो आएको हो। त्यसैले तपाईँलाई त्यस्तो लाग्नु पर्छ यो एमाले खालि यसो यसो गरिरहन्छ भन्ने कुरा। अझ तपाईँको अर्थमा चाहिँ भन्दाखेरि केपीले खालि यस्तो चाहिँ पावर गेम खेलिरहन्छ भन्ने कुरा चाहिँ जे चाहिँ भाष्य भइरहेको। म त भन्छु पावर चाहिँ अस्तित्वको लागि खेल्नुहुन्न, अविकासको लागि खेल्नुहुन्न, लोकतन्त्र विरुद्धमा चाहिँ जानुहुन्न। अब त्यो सीमाभित्र रहेर चाहिँ संसदीय सीमाभित्र रहेर चाहिँ हाम्रो संवैधानिक सीमाभित्र रहेर त कसरी चाहिँ तपाईँको सुशासन कायम गर्ने, कसरी विकास गर्ने, कसरी संविधान हासिल गर्ने भन्ने कुरामा त पावर त प्ले गरेर आउँछ।
जस्तै यो
ठिक छ।
त्यही अनि अर्को प्रश्न चाहिँ नि,
अनलाइन दर्ताको विषय छ नि, यसमा थोरै अब सङ्घीयतामा देश गइसक्यो भने प्रदेशमा प्रेस रजिस्ट्रार कार्यालयहरू खुलिसके, तर अनलाइन दर्ता चाहिँ सिडिओ कार्डले दिइयो भनेर पत्रकार साथीहरूको गुनासो थियो।
त्यही
होइन त्यो
अझै पनि पत्रिका त त्यहीँ दर्ता हुन्छ, तर पनि किन सङ्घीयताको अभ्यास हुन सकेन मुख्यमन्त्री भएर गएको व्यक्तिबाट भन्ने कुरा साथीहरूको अलिक गुनासो थियो।
मेरो प्रश्नको उत्तर पनि आएन।
यसमा।
नेपाल टेलिभिजन रेडियो नेपालको कुरा अब सरकारको मात्रै मुखपत्र भयो होइन, अब तपाईँले अब त्यसलाई अब नियमन गर्न सक्नु भएन कि सञ्चार मन्त्रीको हैसियतले, कि तपाईँले चाहनु भएन सुधार गर्नुभयो?
के भयो?
नेपाल टेलिभिजन र रेडियो नेपाल
के को सुधार भएन?
नेपाल टेलिभिजन
के को सुधार भएन? टेलिभिजनको
टेलिभिजन र जो सरकारको मात्र मुखपत्र भयो भन्ने चाहिँ सुनिन्छ देखिन्छ अब प्राय होइन।
ए
अब तपाईँले सुधार गर्न चाहनु भएन कि अब?
यो चाहिँ ओभरनाइट हुँदैन। तपाईँको प्रश्न ठिक हो, मैले पनि स्वीकार्छु कि रेडियो नेपाल टेलिभिजन चाहिँ जे मैले सुधार एनटिभी जे जे सुधार गर्नु भनेको त्यो चेन्ज भएको छैन। व्यवहारमा त्यसको चाहिँ क्रियाकलाप, त्यसको प्रब्लमहरू, त्यसको सेक्सन्सहरू हुनु पऱ्यो। मैले महेन्द्र विशाल जाँदा बारम्बार भनेको कोही त चेन्जै आएन त भन्नुभएको थियो। बिस्तारै बिस्तारै हुन्छ भने 2 वर्षको मिहिनेतले गर्छ होइन। त्यस कारण त्यसको के अरे कार्यक्रम सञ्चालन गर्ने तरिका त्यसमा चेन्ज भएकै छैन। तर नीतिगत रूपमा चेन्ज भयो, त्यसको संरचनागत हिसाबमा त्यो रूपान्तरित भयो, त्यसको अब त सिद्धान्तै त्यसको फरक भयो नि त। हिजो चाहिँ त्यसको एउटा चाहिँ सत्ताको दाबीदारी गर्ने संस्थाको रूपमा थियो, त्यो पञ्चायतले खोलेको त्यसरी नै हो। पञ्चायतकालभरि चाहिँ पत्रकारिता चलाउनु त गोर्खापत्रले थियो, अरू त प्रतिबन्ध गरिहाल्थे होइन। पञ्चायतकालभरि भोग्ने त रेडियो नेपालै थियो। पछि 42 साल पछाडि चाहिँ के अरे 2, 4, 5, 7 वर्ष त राजा महाराजको जय जयकार कार्यक्रम हुन्थ्यो, पञ्चको जय जयकार हुन्थ्यो, एनटिभी पनि भयो। बहुदल आएपछि त्यो कुरा भयो, त्यो बहुदलहरू चाहिँ पार्टीहरूको चाहिँ फेरि चाहिँ मुखपत्र बनाउनु तिनीहरू। अब अहिले हामी चाहिँ चेन्ज गर्दा के गर्दैछौँ भने पिएसबी भनेको के अरे पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेको चाहिँ त्यो दुईवटा मोडालिटी चाहिँ तपाईँलाई सबैलाई थाहा छ पत्रकारहरूले म त त्यो विषयमा त म त बाह्रखारी पनि नपढाएको मान्छे जस्तो, तपाईँहरू त चाहिँ कति कति त्यो के अरे एमए बिए गरिसकेका मान्छेहरू, तर चाहिँ यो सञ्चारको चाहिँ क्षेत्र चाहिँ के अरे यो रेडियो या चाहिँ टेलिभिजन चाहिँ होइन, मिडिया चाहिँ को दुईवटा मोडलै रहेछ नि संसारमा। एउटा ब्रिटिस मोडल जसलाई हामी समाजवादी मोडल पनि भन्दो रहेछौँ, एउटा अमेरिकन मोडल जो वाणिज्य व्यापारिक मोडल होइन। अमेरिकाको चाहिँ के अरे सिएनएनले चाहिँ यो चाहिँ कसरी उ गर्ने भन्ने कुरो गर्दै होइन। अमेरिकाको जुन रेडियोहरू छ या फक्स या चाहिँ स्काई या के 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 उनीहरू छ, त्यो खालि व्यापारको लागि कसरी आफ्नो व्यापार गर्ने भन्ने मात्रै कुरामा चाहिँ त्यहाँ हुन्छ। तर बिबिसी रेडियो होला, बिबिसी रेडियो त हामीले अहिले पनि सुनिरहेका छौँ। बिबिसी रेडियो चाहिँ संसारभरि चाहिँ बिबिसी रेडियो खोलिरहेको छ। र अझ चाहिँ इन्डियामा भन्यो भने त कतिवटा छ, कतिवटा छ BBC in Urdu, BBC in Hindi, BBC in Bengali, BBC in Marathi, BBC in Punjabi, BBC in Tamil, BBC in के अरे मलयालम होइन, के के यस्तो चाहिँ तपाईँको यो चाहिँ किन रहेछ भने यो चाहिँ रेडियो टेलिभिजन भनेको जनताको सूचनाको हक चाहिँ प्रत्याभूत गर्ने संस्थाहरू हो। त्यस कारणले त्यस्तो चिजहरूले जनताको सूचनाको हक चाहिँ प्रत्याभूत गर्नको लागि जुन जुन जनता चाहिँ के अरे जनताले जे जे भाषा बोल्छ, जहाँ जहाँ त्यो चाहिँ के अरे ती जनसङ्ख्या बढी छन् तिनकै भाषामा भनिदियो भने त्यो चाहिँ सार्वजनिक सेवाको चाहिँ मुख्य दायित्व पुरा हुन्छ नि त, जनताले सूचना पाउँछ नि त भन्ने सिद्धान्तको आधारमा ब्रिटिस मोडल चाहिँ अगाडि आएको रहेछ होइन। अहिले हाम्रो पिएसबी चाहिँ ब्रिटिस मोडलको त्यो सिद्धान्त। त्यस कारण मैले भनेको छु हाम्रो रेडियो चाहिँ नेपालको 65 लाखै घरधुरीमा आउनु पऱ्यो, सुनिनु पऱ्यो। 2 करोड 92 लाख चाहिँ जनताकै के अरे ले सुन्न पाउनु पऱ्यो त्यो रेडियोको हिसाबले। हाम्रो टेलिभिजनको कभरेज नेपालभरि हुनु पऱ्यो, 65 लाखै घरधुरीमा हुनु पऱ्यो। सबै चाहिँ व्यक्ति व्यक्तिले चाहिँ घर घरमा चाहिँ तपाईँको चाहिँ नेपाल टेलिभिजन सुन्न पाउने चाहिँ देख्न पाउने हुनु पऱ्यो। त्यो पिएसपीको चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ जनताको सूचनाको हक चाहिँ प्रत्याभूति गर्ने कुरा कुनै सिद्धान्त छ भने त्यो चाहिँ हाम्रो चाहिँ यो पिएसपीको सिद्धान्त अनुसार त्यो चाहिँ हुने हो। व्यापारिक संस्थाहरूले त आफ्नो व्यापार जहाँ जहाँ बढी हुन्छ त्यही मात्रै गरिरहेका हुन्छ नि त। तर चाहिँ राज्यको यस्तो संस्थाहरू चाहिँ अब राज्यको चाहिँ के अरे कुनै सरकार या चाहिँ कुनै प्रधान न्यायाधीश, कुनै प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख या कुनै सांसदहरूको यसको चाहिँ तपाईँको प्रशंसा गरिरहने, स्तुति गाउने मात्रै होइन कि यसको चाहिँ राम्रो कामहरूको प्रचार जनतालाई गर्नु पऱ्यो, सूचना त पाउनु पऱ्यो जनताले, तर त्यो जनताको लागि हो भन्ने कुरा चाहिँ हाम्रो साथ स्थापित गरेको हाम्रो कानुन पास गरेर स्थापित गरिसकेको त्यो होइन। त्यही मोडालिटीमा जाँदैछ हाम्रो। अब बिस्तारै चाहिँ सुधार चाहिँ पक्कै पनि हुन्छ। सुधार नगरिकन त पिएचडी मोडलको अर्थै भएन नि त होइन, त्यो चाहिँ हुन्छ हाम्रो।
जस्तो कि यो लिम्पियाधुरा कालापानी क्षेत्रको व्यापार सम्झौता चीन र भारतको भयो, अब यसमा नेपाललाई बाइपास गर्यो, नसोधिएको कुरा छ, यसमा सरकारको धारणा के हो? अर्को कुरा चुच्चे नक्सा चाहिँ त्यत्रो जारी गरेर अन्तर्राष्ट्रिय स्तरमा पेस भएन भन्ने गुनासो पनि छ, सरकार किन पछाडि हच्केको?
होइन, प्रेस पहिलो कुरा त सरकार पछाडि हट्ने कुरै छैन होइन। कुन सरकारले के के गर्यो, सरकार त आउँदा त वर्ष वर्ष दिन सरकार फेरिरहने, महिना महिना दिन सरकार फेरिरहने, देशमा के के हुन्छ भन्ने कुरो त हामी आफै भुक्तभोगी छौँ। तर सरकार चाहिँ अहिलेसम्म जुन सरकार आए पनि लिपिया यो चुच्चे नक्साबाट भनौँ हामी, चुच्चे नक्साको जे चाहिँ हाम्रो सिमाना छ त्यसबाट पछि कुनै सरकार हटाएको नेपालको, त्यो नेपालको आफ्नो चाहिँ एउटा स्ट्यान्ड हो। यो चाहिँ यो फेरि यो हाम्रो संविधानको यो अङ्ग यो राख्दाखेरि बहुमतले अल्पमतले गरे होइन नि, यो संसदको सर्वसम्मत नेपालको सबै राजनीतिक दलहरूको समर्थनमा यो सूची नक्सा पास भएको, हाम्रो संविधानको अङ्ग बनेको, अनुसूची बनेको होइन। त्यस कारणले गर्दा सिङ्गो नेपाल राष्ट्र यो सूची नक्साको या चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्तो हाम्रो जग्गा चाहिँ हाम्रो ऐतिहासिक चाहिँ तपाईँको डकुमेन्टहरूले, विभिन्न प्रमाणहरूले, सुगौली सन्धिको चाहिँ डकुमेन्ट सबै यो चाहिँ देखिने कुराले चाहिँ हाम्रै हो त्यो जग्गा। बिचमा चाहिँ तपाईँको अतिक्रमण हुँदै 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 गएर हामीले त्यसमा क्लेम गर्न नसकेर हेरेर बसेको हुनाले त्यो उसैको जस्तो भयो, उसले प्रयोग गर्दै आएर उसले अहिले त्यो ऊ पनि उसले गरिराखेको देखिन्छ स्थिति। अब जहाँसम्म चाहिँ त्यसैले त्यसबाट हामी पछाडि हट्या होइन। हामीले यो चाहिँ इन्टरनेसनल कम्युनिटीमा अरू अरू प्रमाणका पनि हामीले सरकारले त्यो नगर्ने कुरै छैन होइन। दोस्रो कुरा चाहिँ पहिले पनि एकपटक चाहिँ चिन र चाहिँ भारतको बिचको चाहिँ सामान्य सम्झौता हुँदाखेरि नेपाललाई चाहिँ नेपालको त डिस्प्युटेड एरिया हो, नेपाल र भारतको बिचको त्यो नेपालले आफ्नो टेरिटोरी हो भनेर क्लेम गरेको एरिया हो। तर त्यस्तो डिस्प्युटेड एरियाभित्र दुई देश बिचको चाहिँ व्यापार चाहिँ को लागि त्यहाँ चाहिँ कोरिडोर बनाउने कुरा, व्यापार चाहिँ के अरे गर्ने भन्ने कुरा चाहिँ जुन छ त्यो हाम्रो कन्सर्नको विषय हो र हामीले त्यो कुरो उठाएका छौँ। हाम्रो परराष्ट्र मन्त्रालयले त्यो वक्तव्य जारी गरेको छ होइन। यो चाहिँ नेपालको चाहिँ लिपुलेख, लिम्पियाधुरा र चाहिँ कालापानी नेपालको चाहिँ त्यो जग्गा हो, नेपालको स्वामित्वमा रहेको जग्गा हो। नेपालले त्यो क्लेम गर्छ, दावा गर्छ, तथ्य प्रमाणले त्यही कुरा भन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ हाम्रो जग्गा भन्नु, हाम्रो चाहिँ जग्गामाथि दुई देशको व्यापारको नाउँमा इन्डियाले कोरिडोरहरू चाहिँ सडकहरू बनाउन पाउँदैन, तपाईँले नबनाऊ भनेर चाहिँ हामीले नोट अफ चाहिँ के अरे नोटिस चाहिँ जारी, नोटिस डिप्लोमेटिक नोटिस भनेको ठुलो कुरो हुन्छ पोलिटिक्समा होइन। त्यो चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले हिजोअस्ति जारी गरेका थियो।
अब यसपछिको फर्दर स्टेप केही हुन्छ कि हुन्न नेपालको तर्फबाट भन्ने हो।
त्यसमा हाम्रो आवश्यकता छैन। हजुर,
यसपछिको फर्दर स्टेप केही हुन्छ कि हुन्न? अब प्रधानमन्त्रीज्यू चीन र भारत जाँदै हुनुहुन्छ,
फर्दर स्टेप भनेको के हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ त्यो अब यो त डिप्लोमेटिक चरणमा पुग्यो होइन। डायलगको माध्यमबाट, डिप्लोमेटिक चाहिँ डायलगको माध्यमबाट यो समस्याको समाधान गर्ने हो। लडाइँ लडेर यो कुरो प्राप्त गर्ने कुरो त हामीले कल्पना गरेका छैनौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले फेरि भन्नुहुन्छ कस्तो कुरा पहिला त्यहाँ बनिरहेको छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ के अरे सेना गरेर किन नरोक्या भन्ने हुन्छ। यस्तो चिजहरू पोलिटिक्समा धेरै भएर हुन्छ। अब यो चाहिँ डिप्लोमेटिक तहमा जाने हो, त्यो लेभलमा चाहिँ लडाइँ लडेर चाहिँ त्यो भूमि प्राप्त गर्ने हाम्रो उद्देश्य छैन नि। हाम्रो त हाम्रो दावा हो, के अरे युएनको फोरमबाट होला या चाहिँ नेपाल र इन्डिया आफै दुईवटा देशको बिचमा सहमति प्रस्तावबाट होला, त्यो होस् बाइलेटरल, ट्राइलेटरल या मल्टिलेटरल जे भए पनि यो डिप्लोमेटिक चाहिँ के अरे डायलगको माध्यमबाट, मिडियाको माध्यमबाट यो समस्याको समाधान गर्ने कुरा सरकारले बारम्बार त्यो दोहोऱ्याइरहेकै छ। त्यो कुरा डिप्लोमेटिक ढङ्गले भन्ने कुराहरू, गर्ने कुराहरू दुई देश बिचको या तिन देश बिचको या चाहिँ बहुराष्ट्रिय चाहिँ फोरमहरूमा चाहिँ हामीले आफ्नो कन्सर्न राख्ने कुरा, आफ्नो दावा राख्ने कुरा, त्यो हाम्रो भन्ने कुरा त जारी राख्नुपर्छ। कुनै दिन चाहिँ यो हाम्रै हुन्छ, तर समय लाग्छ भन्ने कुरा मात्रै बुझ्नुपर्छ।
जस्तो मान्यज्यू एउटा अब हजुर चाहिँ अब स्थापना कालको गण्डकी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो होइन, स्थापना कालको गण्डकीको मुख्यमन्त्री पनि
के हो?
संस्थापक
तपाईँ
ए
मुख्यमन्त्री।
भएको हुनाले स्थापना कालको अनि जस्तो त्यतिखेर अब सबैभन्दा सङ्घीयता कार्यान्वयनको पक्षमा, सङ्घीयताको पक्षमा मुखर हुने, खरो उत्रिने मुख्यमन्त्रीको रूपमा हामीले देखेका हौँ र यहाँको अभिव्यक्ति पनि त्यही अनुसारको थियो।
यहाँको हुँदै हुन्छ भाइहरू।
अहिले चाहिँ प्रदेशलाई चाहिने कानुन निजामती ऐन चाहिँ कुलिङ पिरियडमा गएर अड्कियो, प्रहरी ऐन कहिले आउँछ भन्ने थाहा भएन। यहाँ आउँदा अलिक चर्को आवाज सुने नि मुख्यमन्त्रीज्यू, आज प्रवक्ता हुनुहुन्छ सरकारको, आज सङ्घीयता कार्यान्वयन कहाँनिर छ? र अर्को कुरा चाहिँ यहाँ स्थापना कालको मुख्यमन्त्री हुँदा जिल्ला जिल्लामा हामीले सङ्घीयतालाई जनताको घरसम्म लैजानुपर्छ भनेर खोलेका कार्यालयहरू थिए धेरै, पर्यटनका होस्, चाहे उद्योगको होस्, सामाजिक विकास होस् होइन, ती चाहिँ जिल्ला जिल्लामा खोलिएका थिए। आज ती सबै मर्ज भएका छन् होइन, तपाईँको पालामा खोलिएका कार्यालयहरू धेरै छन्, अर्को निर्देशनालयहरू पनि खारेज भएको छ भने यो प्रति तपाईँको धारणा चाहिँ के हो?
पहिलो कुरा त तपाईँको एउटा प्रश्न छ नि, अनुत्तर रूपमा मलाई चाहिँ भोलि सोधिरहेको, कहाँ यहाँ आउँदो रहेछ कुन बच्चा थिएँ, मान्छेहरू चुप लागेर बसिरहेको छ। यहाँ त फर्स्ट माइन्ड मै थिएँ, मै नबोलिकन अरू पनि कोही थिएन। त्यहाँ त फर्स्ट माइन्ड त म पनि होइन। र त्यहाँको जे प्रक्रिया छ त्यसको अर्थ चाहिँ सङ्घीयताको विरुद्धमा यो सरकार लागेको छ भन्ने कुरो होइन। धेरै कुराहरू अहिले चाहिँ तपाईँ अब भौतिक पूर्वाधार मन्त्रालयले पनि पहिले मैले भन्दै आएको यो तहगत रूपमा चाहिँ योजनाहरूको बहिरीकरण हुनु पऱ्यो, त्यो कार्य विस्तृतीकरणमा चाहिँ सब कुराहरू लेखाएको छ, त्यो चाहिँ कारण हुनु पऱ्यो भन्ने चाहिँ हो। त्यो कारण चाहिँ अब बिस्तारै मेन्टालिटी हुन्छ नि मान्छेको, चाँडै सकिहाल्नु भन्ने मेन्टालिटी धेरै छैन। काठमाडौँको मेन्टालिटीमा धेरै मान्छेहरू बसिरहेको छैन अहिले पनि होइन। त्यस कारणले भौतिक पूर्वाधार मन्त्रालयले पनि अब चाहिँ राष्ट्रिय राजमार्गहरू, सहायक राजमार्गहरू त्यो सङ्घले चाहिँ लिने, बाँकी प्रदेशको एउटा जिल्ला र अर्को जिल्ला जोड्ने या एउटा पालिका र अर्को पालिका जोड्ने सडकहरू छन्, त्यो सबै तपाईँको प्रदेशलाई चाहिँ सुम्पने, उसैले गरोस्। हामीले समूह पूर्वका माध्यमबाट या विभिन्न चाहिँ अनुदानका माध्यमबाट, अरू अनुदानका माध्यमबाट चाहिँ सपोर्ट गर्ने कुरा एउटा हो, त्यसमा साझेदारी गर्ने पऱ्यो। लोकल लेभलको चाहिँ गाडीहरू, बाटोहरू लोकलै हुनु पऱ्यो, एउटा पालिकाभित्रको चाहिँ बाटोहरू लोकल बाटो हुनु पऱ्यो होइन। त्यस कारणले अनि भवनको कुरा होला, त्यस्तै के अरे सिँचाइको कुराहरू होला, खानेपानीको कुराहरू होला, यो पनि अब बिस्तार बिस्तार चाहिँ त्यो त्यतिखेर मैले भन्दै आएको जस्तै बिस्तार बिस्तार अब खानेपानीको अलि त्यसो मोटामोटी देखिँदैन, 10 लाखमा पनि आफ्नै चाहिँ उस गरिरहेका हुन्छ होइन। किनभने के अरे 20 करोडको योजना हो मेरो, अब 10 लाख चाहिँ दिँदाखेरि चाहिँ के अरे त्यो कम्प्लिट हुन्छ भने, बाँकी हुन्छ भने 10 लाख मैले हाल्न पाउनुपर्छ भने त्यो एउटा त्यो कोणबाट चाहिँ कार्यक्रमिक हिसाबले त्यो कोणबाट ठिकै छ। तर नयाँ चाहिँ योजनाहरू चाहिँ त्यो सानो सानो त्यसरी हाल्ने पाउनु पर्छ भन्ने कुरो चाहिँ छैन अहिले। जहाँसम्म चाहिँ तपाईँको प्रहरी ऐन र चाहिँ निजामती ऐनको कुरा छ, निजामती ऐन चाहिँ आयो भने के होला भने प्रदेशको निजामती ऐनहरू चाहिँ प्रभावी बनाउन पाइन्छ। निजामती ऐन आएपछि प्रदेशको र प्रदेशमा आउने कहिले आउने या प्रदेशमा काम गरेको कर्मचारीहरूको वृत्ति विकासको कुरा, उनीहरूको पेन्सनको कुरा, उनीहरूको सामाजिक चाहिँ सुरक्षा कोषसँग जोडिने कुराहरू सबै व्यवस्थित हुन्छ भन्ने कुरा हुँदै हो भने त्यसले गर्दाखेरि चाहिँ प्रदेशसँग चाहिँ लोयल भएको चाहिँ प्रदेशको ब्युरोक्रेसी नमिन्जेलसम्म प्रदेश सरकारले चलाउन सक्दैन भन्छु म। अहिले पनि म प्रतिबद्ध छु त्यसमा, तर त्यसमा चाहिँ एउटा व्यक्ति मात्रै कारणले हुँदैन। त्यहाँ त संसदमा त्यही काम भइरहेछ, दलहरूको उसमा यति धेरै चाहिँ असहमति छ होइन। फेरि पनि चाहिँ अब त्यो प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गइसकेको थियो, अब राष्ट्रिय सभामा पास भएर चाहिँ आउँछ। हाम्रो विधि प्रोसेसले गर्दाखेरि लामो समय लागेको थियो र अहिले चाहिँ हामी एकदमै इन्टेन्सनली यो चाहिँ चाँडै सक्नुपर्छ भनेर दुईवटा प्रहरीको, सशस्त्र प्रहरी बलको र नेपाल प्रहरीको चाहिँ विधेयकहरू पेस भइरहेको छ।
कुलिङ पिरियडले अड्कायो क्या।
त्यो अन्डर डिस्कसनमा छ कमिटीभित्र है। एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ यो चाहिँ जुन नेपाल निजामती कर्मचारी विधेयक छ त्यो चाहिँ प्रतिनिधि सभाबाट पास भएर त्यसैबाट हो भने त्यो पास हुने बेलामा कुलिङ अफ पिरियडको चाहिँ बिचमा चाहिँ हरायो भनेर त्यो द्वन्द्व भइरहेको। अहिले चाहिँ प्रतिनिधि सभा राष्ट्रिय सभामा छ, राष्ट्रिय सभा त्यो छलफल के अरे समितिमा छलफलकै क्रममा छ। छलफलको चाहिँ क्रम भएर चाहिँ चाँडै सक्नुपर्छ भन्ने कुरा पार्टीहरू लागिरहेकै छ। समस्या कहाँनिर पनि छ भने हाम्रो प्रतिनिधि सभा या राष्ट्रिय सभा चलाउने जुन तरिका छ नि, त्यो तरिकासँग चाहिँ हाम्रो चाहिँ असहमति छ। अब त्यसमा चाहिँ त्यो कार्यशैली उनीहरू प्रभावकारी ढङ्गले चलाउनु पऱ्यो क्या। सभामुखले या अध्यक्षले चाहिँ समितिमा गएपछि समिति टाइम लाइन दिनु पऱ्यो। एउटा चाहिँ विधेयक चाहिँ आफ्नो चाहिँ के अरे सभामा पेस भइसके पछाडि कति दिनभित्र सकिदिने त, त्यो हामीले भनेको छौँ टाइम लाइनभित्र सक्नुहोस्, तपाईँहरू टाइम लाइन तोक्नुहोस्, 60 दिनभित्र सक्ने या 70 दिनभित्र सक्ने भनेर भनेपछि त्यो बाध्यकारी हुन्छ नि त। बाध्यकारी भएपछि त अनि त्यो सैद्धान्तिक छलफलमाथि भएर चाहिँ सब विधि प्रक्रिया पुगेर समितिमा पुगिसकेपछि समितिमा चाँडो चाँडै बैठक बोलाउनु पऱ्यो। आरामले 1 महिना 2 महिनामा बैठक बसिरहने होइन। कुनै विधेयक चाहिँ पास हुने दिनसम्म लगातार लगातार छलफल र सिद्ध्याइदिए भएर हुन्छ नि त। त्यस कारण त्यो टाइमलाइन चाहिँ तोक्ने, यो चाहिँ के अरे शून्य समय विशेष समय भन्यो त्यो संसारलाई गफ गर्ने अखबारको रूपमा चाहिँ परिणत नबनाउनु पर्छ। भनिरहेछ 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 त्यति मात्रै भनेर संसद जाने होइन नि त। सांसदहरूको मुख्य काम त, विधायकहरूको मुख्य काम विधेयकै बनाउने हो। विधेयक बनाउनेतिर चाहिँ कम हुन्छ, कम टाइम पनि कम छुट्याइ हुन्छ। त्यो चाहिँ सभामुखले र सभामुखको सचिवालय, अध्यक्षज्यू र अध्यक्षको सचिवालयले फेरि पनि यो संसदीय समितिलाई कसरी प्रभावकारी बनाउने, कसरी चाँडैभन्दा चाँडै विधेयकहरू बनाउने कुरामा सरकारले हामीले चाहिँ सुझाव दिइरहेकै छौँ, चाँडै गर्नुहोस्, यसरी गर्नुहोस्। सरकारले चाहिँ विधेयक त यसपटक त हुन त यसपटक धेरै विधेयक पास भयो, योभन्दा अगाडिको कुनै पनि संसदभन्दा होइन, तर अहिले पनि त्यो चाहिँ पर्याप्त छैन भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसो भएर चाहिँ यो दुइटै विधेयक चाहिँ अब चाँडै आउँछ, चाँडै आयो भने त्यही एउटै कुरामा अल्झियो नेपालहरू, सिङ्गो सरकारलाई हल्लाइदियो कर्मचारीले। कुलिङ अफ पिरियडको चाहिँ कुरा चाहिँ पहिले प्रस्तावमा त थिएन, समितिमा गएपछि कुलिङ अफ पिरियडको कुरा उठ्यो। त्यो उठेको कुरा के छ भनेदेखि त्यो विभिन्न देशमा पनि सुशासन कायम गर्ने कुरासँग जोडिएको विषय यो कुलिङ अफ पिरियड होइन। किनभने एउटा कर्मचारी चाहिँ तपाईँको के अरे कुलिङ अफ पिरियड राखेन भने कर्मचारीहरू चाहिँ कुनै मन्त्री, कुनै प्रधानमन्त्री या कुनै सभामुख या कुनै अध्यक्ष या कुनै व्यक्तिसँग चाहिँ नजिक भएर काम गर्यो, उसले जे भन्यो त्यो काम गर्यो, उसलाई विश्वासमा लियो, अनि रिटायर हुने बित्तिकै तपाईँको चाहिँ किन अर्को पोस्ट लिने भएपछि त्यसले चाहिँ पूर्वाग्रहपूर्ण ढङ्गले काम गर्छ, त्यो चाहिँ फ्री ढङ्गले काम गर्दैन त्यो व्यक्तिले। र त्यस्ता चाहिँ के अरे संवैधानिक आयोगहरू चाहिँ नियोगहरू चाहिँ प्रभावित हुन्छन्, कुनै व्यक्तिको कुनै दलको नियन्त्रणमा हुन्छ, त्यो चाहिँ तपाईँको तर्सहरूले काम गर्न सक्दैन भने कन्सेप्टबाट के आएको छ भने कमसेकम कुलिङ पिरियड 1 वर्ष या 2 वर्ष 3 वर्ष कति हो होइन राखिदियो भने तत्कालै म चाहिँ के अरे हुन पाउँदैन के अरे हुन्छु भनेर लागिरहने कुरा त्यो हुँदैन भनेर यो 1 वर्ष 2 वर्ष कुलिङ पिरियड राखेपछि अनि त्यो स्वार्थ धेरै चाहिँ बल्झिँदैन भनेर त्यो कुरा राखेको देखिन्छ। हाम्रो यहाँ त कर्मचारीले नै ठुलो राजनीति गरे, यो देश यस्तो देश हो पनि। कर्मचारीले घेराउ गरे, मुख्य सचिवदेखि लिएर सबै सचिवहरू गएर प्रधानमन्त्रीलाई घेरे, नेताहरूलाई घेरे, मन्त्रीलाई घेरे, सारा घेरे। त्यसले गर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ फेरि डिबेटहरू सुरु हुन थाल्यो। त्यही बिचमा चाहिँ अब कर्मचारी सभापतिले राजीनामा दिनुभयो, फेरि सभापतिले चाहिँ त्यो अन्तिम सही गर्ने बेलामा त्यो राम्रोसँग हेर्नु भएन, कर्मचारीहरूले त्यहाँ खेले, देख्यो नि त त्यो त सिधै। त्यस कारणले यस्तो चाहिँ खेल भइरहने भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अभ्यास चाहिँ त्यहीँनिर चाहिँ नि अहिले त्यसो भएर अलिक चाहिँ समय धेरै लाग्ने कारण एउटा त्यो पनि छ। तर हामी चाहिँ प्रतिबद्ध छौँ नेपालको प्रहरीको ऐन एपिएफ त सङ्घीय सरकार अन्तर्गतै छ, प्रहरीको पनि चाहिँ के अरे प्रहरीको चाहिँ जनशक्ति प्रदेश र चाहिँ सङ्घीय सरकारको बिचमा बाँडफाँड गर्ने भन्ने चाहिँ संवैधानिक प्रबन्ध छ। त्यो चाहिँ गर्नलाई चाहिँ सङ्घको चाहिँ प्रहरी चाहिँ विधेयक आइँदैछौँ। त्यो काम चाहिँ तल चाहिँ अहिलेसम्म चाहिँ प्रहरी चाहिँ ल के काम त गरिरहेको छ उनीहरूले, तर चाहिँ यति चाहिँ के अरे 7,000 लोक गण्डकीलाई गण्डकी प्रहरीलाई भयो 78,000 भित्र, अब 15,000 चाहिँ लोक फलानालाई भयो या चाहिँ 10,000 फलानालाई भयो भने त भएको छैन नि त। त्यो नहुँदाखेरि चाहिँ प्रहरी चाहिँ को यहाँको चाहिँ प्रदेशको प्रमुखहरूको चाहिँ प्रमोसन माथि चाहिँ के अरे प्रमोसनको ठाउँ हुने नहुने, यहाँ चाहिँ डिआइजीलाई चाहिँ यहाँको प्रमुख बन्यो भने एआइजीलाई चाहिँ आइजी हुने उसको चाहिँ चान्स हुने कि नहुने, त्यो त सबै अहिलेको प्रहरीको ऐनमा बोल्नुपर्छ नि त। त्यो बोलेपछि बल्ल चाहिँ यो प्रहरीको चाहिँ विभाजन हुनसक्छ, कार्यविभाजन हुनसक्छ होइन, बाँडफाँड हुनसक्छ। त्यो कारण त्यो चाहिँ रोकेको छ। हामी त्यो विधेयक चाहिँ सकभर चाँडै ल्याउने कुरामा सरकार सचेतै छ, तर त्यो अब संसदले कोर्टमा गएको हुनाले हामीले फास्ट ट्र्याकमा आफ्नो कुरा त लैसकेका हौँ, तर सरकार संसदको चाहिँ आफ्नो सरकार।
अमृतले सोधे अर्को प्रश्न थियो कि
यो प्रदेशको संरचना
हजुर
अमृतले सोधे अर्को प्रश्न, यो प्रदेश तपाईँले समेत स्थापना गरेका केही जिल्लासम्म पुगेका कुराहरू।
ए ती त्यो अब यो चाहिँ टाइम टाइमको बात आयो भन्ने हो कि आफ्नै आफ्नै बात आयो भन्ने हो कि के हो थाहा छैन होइन, गरिरहेछ।
वर्णन
बहादुरी चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारले के देखायो भनेपछि आफ्नो चाहिँ यो संस्थाहरू सङ्गठनहरू चाहिँ संरचनाहरू चाहिँ हटाउनेमा उसले बहादुरी देखायो। त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने, त्यहाँबाट कसरी राजस्व वृद्धि गर्ने भन्ने कुरो उसले सोच्दैन। मैले त्यही भन्छु। मैले चाहिँ के जिल्ला जिल्लामा किन स्थापना गरेको, धेरै सङ्घर्ष गरेर केन्द्रसँग सङ्घर्ष गरेर पनि के हो भने यो पोखराबाट चाहिँ पोखराको मन्त्रालय मात्रै गाउँ गाउँको चाहिँ खानेपानीको आयोजना लागू गर्न सक्छ? किन खानेपानी आयोजना त गाउँ गाउँमा लागू गर्ने त सबै स्थानीय तहको मात्रै छैन, प्रदेशको योजना पनि छ, सङ्घको योजना पनि छ होइन। त्यस कारणले चाहिँ के अरे सबै के अरे जनतासँग जोडिएका विकास निर्माणको मन्त्रालयहरू जिल्ला जिल्लामा मन्त्रालय अन्तर्गतका प्रदेशको जिल्ला जिल्लामा कार्यालय हुनुपर्छ। जिल्ला जिल्लामा कार्यालय गर्दाखेरि बरु मैले चाहिँ के गरेको थिएँ भने उहाँहरूले चाहिँ बरु त्यो कुराबाट त्यो सिक्नु पर्थ्यो। हामीले चाहिँ 30 जना राख्ने ठाउँमा 30 जना राखेन, 10 जना मात्रै राख्यौँ, थोरैजनाले काम चलाउने, तिनीहरूलाई चाहिँ अलिक चाहिँ इन्सेन्टिभ चाहिँ राम्रोसँग दिने। तर जनताको दैलोमा चाहिँ के अरे सरकार आयो, सिंहदरबार गाउँ गाउँमा आयो भन्ने, सिंहदरबार चाहिँ हामीले पोखरा मात्रै राखेर हुन्छ त, सिंहदरबार मात्रै राखेर हुन्छ त त्यो कार्यालय भनेर त्यो जनताको सेवा गर्नुको लागि खानेपानी योजना त योजना गर्नु पऱ्यो, सिँचाइको कुलो बनाइदिनु पऱ्यो, सानो सानो भवनहरू आउँछ भवनहरू बनाइदिनु पर्ने होला, या चाहिँ तपाईँले चाहिँ सानो सानो कुटीर उद्योगहरू, साना उद्योगहरू, घरेलु उद्योगहरू दर्ता गर्न त जिल्लामै पाउनु पऱ्यो नि। त्यो त हाम्रो चाहिँ अन्तर्गत हामीले दर्ता गरेर पालिकाले दर्ता गर्यो, पालिकाले दर्ता गरेर माथि चाहिँ प्रदेशको जिल्ला कार्यालयले दर्ता गर्दाखेरि त्यसैले चाहिँ करोडौँ रुपियाँ चाहिँ हाम्रो आम्दानी भइरहेको छ नि। त्यो बन्द भएपछि त्यो आम्दानी त स्वतः घटिहाल्छ, या त्यो त स्थानीय तहले चाहिँ त्यो प्रयोग गरिहाल्छ, त्यो उसैले चाहिँ बढी लिइहाल्छ, उसले चाहिँ के गर्ने त? त्यस कारणले चाहिँ विकास निर्माणको लागि चाहिँ जनताको सेवामूलक चाहिँ संस्थाहरू विघटन गर्ने भन्ने कुरा सङ्घीयताको मोडमा पुगेर जाने कुरा हो। त्यस कारणले उहाँले त्यसरी बुझ्नु पर्थ्यो। दोस्रो कुरा चाहिँ मैले के भन्छु भने जिपास चाहिँ धेरैको चाहिँ सरकारको विषय छैन, तर धेरै साइन्टिस्टहरूले, धेरै चाहिँ तपाईँको रिसर्चरहरूले यो गण्डकी प्रदेश सरकारले स्थापना गरेको चाहिँ गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान जुन थियो त्यसलाई त्यो चाहिँ विघटन गर्ने भन्ने कुरा चाहिँ उल्टो बाटो हिँडेको हो भनेको।
हामी चाहिँ मध्ययुगतिर जान खोजेको हुन्छ। आजको जमानामा म अस्ति चाइना गएँ, एउटा उदाहरण मात्रै भन्छु म। चाइना गएको, चाइनिजहरूले चाहिँ के भन्यो भने हुवावे त नेपालमा काम गरेको एउटा कम्पनी हो, चाइनाको प्राइभेट कम्पनी हो त्यो, फेरि जेटिई एउटा चाहिँ सरकारी कम्पनी हो। तिनीहरू नेपालमा टेलिकम्युनिकेसनको क्षेत्रमा हामीले सबै यो चाहिँ गोपनीय त्यसपछि सामानहरू उनीहरूसँगै किन्नुपर्छ, ल्याउनुपर्छ क्या। उनीहरूले नेपालमा काम गरिरहेका हुनाले उनीहरूले मलाई सँगैमा के भन्यो भने हाम्रो कार्यालयमा चाहिँ तपाईँले भिजिट गरिदिनु पऱ्यो भनेर, हाम्रो डेभलपमेन्ट के रहेछ पनि हेरिदिनुहोस् न। उनीहरूको म अरू कार्यालयमा गएको होइन, रिसर्च एन्ड डेभलपमेन्ट सेन्टरमा गएको, हुवावेमा गएको। हुवावेले के भन्नु, मलाई 2 घन्टा उनीहरूले ब्रिफिङ गरेको सबै डेभलप छ। हामी संसारको 60% कभरेज हाम्रो टेलिकम क्षेत्रमा हाम्रो चाहिँ कम्पनीको हो। अमेरिकाको सबै कम्पनीलाई उछिन्ने हुन्छ, इरिक्सन चाहिँ त्यो डेनमार्कको कम्पनीलाई उछिन्ने, मोटोरोला अमेरिकाको कम्पनी होला, नोकिया चाहिँ तपाईँको फिनल्यान्डको कम्पनी होला, सबै सबैलाई उछिनेर उसले हुवावेले चाहिँ तपाईँको सामानहरू म्यानुफ्याक्चर गर्नेदेखि लिएर सारा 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 नयाँ मोडलहरू काम गर्नु के गर्नु किन चाहिँ त्यो रहेछ भनेदेखि त्यहाँको एउटा रिसर्च सेन्टर हेर्न गएको हामी त सबै भयो। हाम्रो पहिलेको जस्तो त्यत्रो क्या लेखा नगरपालिका जस्तो, अब अहिले एउटा कुनै गाउँपालिका जस्तो त उसको एरिया छ, गाउँ भिलेजै छ होइन, त्यति धेरै चाहिँ त्यसको रिसर्चमा चाहिँ उसले चाहिँ यो त्यहाँ चाहिँ 26-36 हजार कर्मचारी छ त्यो रिसर्च सेन्टरमा, 8,000 त साइन्टिस्टहरू मात्रै छ। पिएचडी होल्डर चाहिँ तपाईँको टेलिकम्युनिकेसन सेक्टरको यो IT सेक्टरमा चाहिँ पिएचडी गरेको मान्छेको त रिसर्च गर्नु लागि, किनभने उता एरिक्सनले चाहिँ के के डेभलपमेन्ट गर्छ त्यसलाई कसरी उछिन्ने, अमेरिकाको फलाना कम्पनीले यसो उत्पादन गर्ने त्यसलाई कसरी उछिन्ने, योभन्दा बेटर कसरी उत्पादन गर्ने, अनि पो उनीहरूको व्यापार हुन्छ। त्यसैले अहिले दुनियाँ त रिसर्च एन्ड डेभलपमेन्ट नभएको हुनाले नेपाली दुःख पाएको। चौबरमा चाहिँ योजना बनाउने सारा गर्ने होइन। म तपाईँलाई सम्झाउन चाहन्छु, पञ्चायत कालमा बनेको, बहुदल कालमा बनेको हेल्थ पोस्टहरू अहिले कति चलेका छन्, स्कुलहरू कति चलेका छन्, सबै खण्डहर भएको छैन। ती स्कुलहरू, ती हेल्थ पोस्टहरू, ती चाहिँ पञ्चायत भवनहरू, गाउँ पञ्चायत भवनहरू या गाविस भवनहरू बनाउनुको लागि हामीलाई चाहिँ हाम्रो नेपालको हिसाब गऱ्यो भने खरबौँ रुपियाँ लाग्यो, खरबौँ। तर त्यो सबै खण्डहर भइसक्यो। अहिले माइग्रेसन रिसर्च गरेको भए, अध्ययन गरेको भए के हुन्थ्यो भने 5-10 वर्षभित्र यस्तो चाहिँ माइग्रेसन हुन्छ, पपुलेसन माइग्रेसन यस्तो हुन्छ, पपुलेसन माइग्रेसन यसो भएको हुनाले हामीले अहिले चाहिँ जुन ठाउँमा सिफारिस त्यहाँ चाहिँ सिफारिस गर्नुहुन्न है, अलि तलै बेसीमा सिफारिस गर्नु, डाँडा बिचमा चाहिँ कुनै डाँडामा चाहिँ राख्ने काम गर्नुहुन्न भन्ने कुरा चाहिँ अध्ययन गरेको भए त अहिले त्यो सम्पत्तिहरू नोक्सान हुँदैन, अहिले प्रयोग हुन्थ्यो। त्यस कारणले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट एकदम धेरै महत्त्वपूर्ण कुरो। त्यसको एउटा मात्रै संस्था मैले त्यहाँ स्थापना गरेर छोडेको होइन। नेपाल गण्डकी प्रदेशमा जे जे समस्या, कृषि क्षेत्रमा जे जे समस्या छ, उद्योग क्षेत्रमा जे जे समस्याहरू छन् त्यसको रिसर्च गर्ने भने हो। अब त्यो चाहिँ विघटन गर्ने कुरा दुर्भाग्यपूर्ण भयो। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ राम्रोसँग काम हुन नसकेको, हाम्रो नाट्स जुन छ नाट्सलाई पनि ठिक ढङ्गले चलाउन नसकेको, अहिले हाम्रो चाहिँ आफ्नो चाहिँ महसुस हो, सरकारले महसुस गरेको नार्क जुन छ कृषि चाहिँ अनुसन्धान केन्द्र, त्यसलाई एकदम व्यवस्थित ढङ्गले चलाउन नसकेको हाम्रो चाहिँ आफ्नो कमजोरी, त्यसमा धेरै काम गर्नु पर्थ्यो होइन। त्यो कुरो त छँदैछ। त्यसमा चाहिँ यो विघटन गर्ने भन्ने कुरो राम्रो। कोसो चाहिँ गण्डकी विश्वविद्यालय बन्द गरेर त त्यसै पनि म चाहिँ त्यहाँ पनि गर्नु पर्ने, किन यो त प्रदेशको पाला गठन भएको भन्ने चाहिँ के अरे मेन्टालिटीले काम गरिरहेको छ उहाँहरूले। अबको सरकार कसरी चलाउने, प्रदेश सरकारलाई कसरी प्रभावकारी बनाउने, मैले भने के भनेदेखि त्यतिखेरबाट मैले चाहिँ उहाँलाई चाहिँ अलिक टाइम बढिदिएँ। एउटा कुरा मैले गर्न मागेको थिएँ, गण्डकी विकास प्राधिकरण गठन गर्ने भन्ने कुरा थियो। कर्मचारी धेरै नराख्ने, एकजना कार्यकारी राख्ने, अनि 3-4 जना चाहिँ तपाईँ 4-5 जना इन्जिनियरहरू राख्ने। त्यो चाहिँ के को लागि भने तिनवटा कामको लागि। एउटा सिङ्गो चाहिँ गण्डकी प्रदेशको चाहिँ योजनाहरू अनुगमन गर्नको लागि एउटा सेक्टर, एउटा चाहिँ कम्पोनेन्ट। अर्को कम्पोनेन्ट भनेको विपद, आपद विपद लागिरहेको छ नि त। आपद विपद हुँदाखेरि अहिले नेपालमा अहिलेसम्म के हो भनेपछि रेस्क्यु हुन्छ, राहत दिन्छ, पैसा बाँड्छ, त्यति मात्रै हो। प्रि कन्स्ट्रक्सन त कहीँ पनि भएको छैन। कतिपय कुरो त अहिले नै घर बनाइदिनु पर्ने हुन्छ नि त, 5-7 महिनाभित्र घर बनाइदिनु पर्ने हुन्छ, तर त्यस्तो भएको छैन। 2-3 महिनाभित्रै चाहिँ कुनै क्यानल बनाइदिनु पर्ने हुन्छ, कुनै पानीको चाहिँ योजनाहरू बनाइदिनु पर्ने हुन्छ। त्यस्तो हाम्रो कानुनी प्रावधानै छैन, त्यस्तो हाम्रो संरचनै छैन। पहिले एनसिसिएन थियो नेपाल सरकारको आफ्नै कन्स्ट्रक्सन कम्पनी, त्यसै खालको एउटा कन्स्ट्रक्सन कम्पनी चाहिँ सहितको एउटा चाहिँ टिम बनाइदिने। यो विपद पर्दाखेरि हाम्रो यस्तो त्यो भत्किएका चाहिँ तपाईँको बाढी पहिरो भूकम्पले भत्काएका संरचनाहरू चाहिँ तत्काल आफैले चाहिँ यो के अरे सार्वजनिक खरिद ऐन अनुसारको चाहिँ 5-7 महिना लाग्ने प्रक्रियामा गयो भने हामी बनाउनै सक्दैनौँ। तत्काल फास्ट ट्र्याकमा जाने चाहिँ नियमले बनाउने, त्यही अनुसार चाहिँ जाँदाखेरि त्यसले धेरै चाहिँ गर्न सक्छ भन्ने थियो। अर्को भनेको प्रदेश सरकारले चाहिँ भन्यो नि त, प्रदेश सरकारले होइन, प्रदेश सरकारले कति मेगावाट छ भने 25 मेगावाट कि 50 मेगावाट त्यति छ होला। यतिसम्मको चाहिँ के अरे योजनाहरू चाहिँ प्रदेश सरकारले आफैले सञ्चालन गर्नु पर्यो, आफैले दर्ता गर्नु पर्यो, लगानी आफैले गर्नु पर्यो। स्थानीय तहलाई चाहिँ उसले चाहिँ के अरे पार्टनरसिपमा ल्याएर चाहिँ लगानी गर्नु पर्यो। आफ्नो चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ गरेर 5-10वटा चाहिँ भयो भने हजार चाहिँ के अरे 1500 मेगावाट चाहिँ आफ्नै प्रोजेक्ट भयो भने के हुन्छ, त्यो प्रोजेक्टबाट जुन चाहिँ रोयल्टी हुन्छ त्यसको निश्चित आम्दानी हुन्छ नि प्रदेश सरकारको, त्यसलेबाट चाहिँ प्रदेश सरकार चाहिँ केन्द्रसँग धेरै भुक्ता गर्नु पर्दैन भन्ने थियो मेरो कुरा। त्यस कारण त्यो के अरे विद्युत प्राधिकरण जस्तो त्यो गण्डकी विकास प्राधिकरणमा यस्तै एउटा चाहिँ संस्था राख्ने, त्यसले विद्युतको चाहिँ ऊर्जाको क्षेत्रमा विकास निर्माण गर्ने, विकास गर्ने, ट्रान्समिसन लाइनहरू बनाउने एउटा चाहिँ सानो चाहिँ कम्पोनेन्ट बनाइदिनु पऱ्यो। त्यसले चाहिँ अरू कम्पनीहरूलाई चाहिँ के अरे हाम्रो काम लगाएर गर्न सक्छ भन्ने थियो। त्यसमा त 1% पनि काम भएको छैन। हाम्रो आज 1 किलोवाट पनि प्रदेश सरकारको माताको विद्युत कम्पनी छैन अहिले। त्यो हामी कसरी यो प्रदेश चाहिँ सरकार चल्छ, सधैँ सङ्घबाट चाहिँ मात्रै पैसा आइरहने भने त एकात्मक सरकार भइहाल्यो नि, के को सङ्घीय सरकार हो। त्यस कारण त्यो चाहिँ आफ्नो चाहिँ के त्यो बढाउने कुरा चाहिँ त्यता चाहिँ गएन सरकार। अनि अर्को चाहिँ तपाईँको यो के अरे वनको चाहिँ व्यवस्थापन गर्दाखेरि डिभिजन वन कार्यालय मार्फत व्यवस्थापन हुन्छ भने केन्द्रले बनाइदिनु पर्ने, केन्द्रले गलत काम गरेको छ, हामी त्यसलाई सुधार गर्न खोजिरहेछौँ। सामुदायिक चाहिँ के अरे वन उपभोक्ता समितिहरू सबै डिभिजन वन कार्यालय अन्तर्गत हो भने त्यो प्रदेशको अन्तर्गत हुनु पर्यो, किनभने चाहिँ सम्पूर्ण वन क्षेत्र प्रदेशको एकल अधिकार सूचीभित्र पर्छ राष्ट्रिय वनमा। त्यसो हो भने त्यसबाट चाहिँ प्राप्त हुने रोयल्टी सबै प्रदेशलाई आउनु पर्यो, स्थानीय तहले पनि त्यो व्यवस्थापनलाई केही रोयल्टी दिनु पर्यो, केन्द्रलाई त्यसको रोयल्टी जानु भएन भने त्यसो चाहिँ गरियो भने त्यसको प्रदेशको आम्दानी बढ्छ भन्ने हो। यो चाहिँ यस्तो यस्तो क्षेत्रतिर सोच्नुपर्ने हो साथीभाइले होइन। त्यो सोचेन चाहिँ आएर बाजारमा काम गरेपछि अनि तपाईँको के अरे विघटन गरेर ल यो भइरहेको जनतालाई सेवा गरेको संस्थाहरूलाई विघटन गरेर प्रदेश सरकारको चाहिँ हातखुट्टा बाँध्ने, आफ्नो हात आफूले काटेको थियो, त्यस्तो काम चाहिँ गर्नु हुँदैन थियो। कतिपय के ओभर स्टाफिङ भएको छैन त्यहाँ घटाउनु, बरु मन्त्रालय 8-9वटा किन चाहियो, 7वटा मन्त्रालय 6वटै मन्त्रालय चलाउन, त्यो चाहिँ बुद्धिमानी हुन्थ्यो। बरु गर्नुपर्ने यहाँ थियो होइन, किनभने त्यो आन्तरिक मामला मन्त्रालय चाहिँ अलग्गै बनाउनै पर्दैन। मेरो अनुभव त्यो भनेको म पछि मैले चाहिँ तिमीहरूको म बाहिर आएको भए मैले चाहिँ त्यो मुख्यमन्त्री कार्यालयमा राखिदिएको रहेको छु आन्तरिक मन्त्रालय। इन्डियामा त्यो अभ्यास अरू ठाउँमा त्यो अभ्यास छ। त्यो त्यस कारणले 7वटा मन्त्रालय होइन 5वटा मन्त्रालय पनि चल्छ बरु, तर तलका अङ्गहरू चाहिँ हामीले खर्च कम गर्ने, के अरे कर्मचारीको सङ्ख्या बरु चाहिँ कम गर्ने, तर ती सबै संस्थाहरू चाहिँ त्यहाँको चाहिँ कानुनको लागि जनताको सेवाको लागि जरुरी थियो। त्यो चाहिँ अब उहाँहरूले गर्नुभएको छ। मैले यहाँ आएर चाहिँ फेरि सङ्घीय सरकारले आएर चाहिँ विरोध गऱ्यो भने सङ्घीय सरकारको चाहिँ के अरे हस्तक्षेप हो भन्ने हुन्छ, त्यो उहाँको फेरि स्वायत्त अधिकार, उहाँको आफ्नो अधिकारै हो, उहाँले आफ्नो अधिकारभित्र रहेर चाहिँ गरेको कुरा मैले धेरै बोलिरहनु पर्छ। जे होस् जनताको सेवा गर्ने संस्थाहरू चाहिँ घटाउने कुरा गर्दाखेरि सङ्घीयताप्रतिको जनताको चाहिँ विश्वास घट्दै जान्छ।
धन्यवाद माननीयज्यू।